अध्यक्षज्यूले आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिसक्नु भइरहेछ। अब यहाँ विशिष्ट अतिथि, प्रमुख अतिथिहरूको आगमन भइरहेको मैले देखेको छैन, तैपनि नाम वाचन गरेर म सुनाउने छु। र अतिथिज्यूहरू जब हलभित्र छिर्नुहुनेछ, मलाई लक्ष्मीनारायण भट्टराई र दिल्लीराम बस्नेतज्यूले विशेष रूपमा अतिथि आउँदै गरेको सूचना मलाई दिएर सहजीकर्ताको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरा म आशावादी छु। र यस पछाडि मैले पनि भने आजका हाम्रा प्रमुख अतिथि बलराम निरौला, सहकारी राष्ट्रिय प्रदेश नम्बर 1 का तपाईँका कार्यालय प्रमुख हुनुहुन्छ, रजिस्ट्रार हुनुहुन्छ। उहाँले प्रदेश नम्बर 1 सिङ्गो हेर्नुहुन्छ। उहाँ आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। उहाँले म 12:30तिर आइपुग्छु भन्नुभएको छ अरे, सायद हामीले कार्यक्रम सुरु गर्दा नगर्दा आइपुग्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसपछि हामीले विशिष्ट अतिथिमा बिर्तामोडका डिएसपी साहबलाई बोलाएका छौँ। उहाँ पनि आउने क्रम जारी नै छ जस्तो लाग्छ मलाई, आइपुग्नु भएको छैन सन्तोष आचार्यज्यू। त्यसपछि हामीले अर्को विशिष्ट अतिथिमा झापा जिल्ला ट्राफिक इन्चार्ज बिर्तामोड निमेश चापागाई सरलाई बोलाएका छौँ। उहाँ पनि आउने क्रम जारी होला, आउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यस पछाडि हामीले हाम्रो नेपाल साकोसलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँको प्रतिनिधि पृथ्वी ओली संस्थाको उपाध्यक्षज्यू आइसक्नु भएको छ। उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले खदाहरू के ल्याएका छौँ साथी हो दिल्लीले। अनि म सँगसँगै यहाँ सञ्चालक समितिका सदस्य जानुका ओलीज्यूलाई चाहिँ मञ्चमा आसीन व्यक्तित्वहरूलाई ब्याज वितरण गरिदिनुमा हार्दिक अनुरोध चाहन्छु। र अतिथिज्यूहरूलाई चाहिँ खदा अडाएर सम्मान गरिदिन म अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। र खदा सायद कसरी राखेको छ कि कता राखेको छ, यहाँ छ, लु छिटो निकाल्नु तयार गरिहाल्नु। यस पछाडि शिखर साकोसका अध्यक्ष दिपेन्द्र राउतज्यूलाई पनि म मञ्चमा आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहकारी बनाउने अतिथि साथीहरूलाई चाहिँ पछिल्लो रोमा गएर बस्दिन मैले अनुरोध गर्न चाहेँ। सहकारीबाट पाल्नु हुने अतिथिज्यूहरूलाई मैले पछिल्लो रो, अघिल्लो रो चाहिँ विशिष्ट अतिथि र प्रमुख अतिथिको रो भएको कारणले गर्दा पछाडि रोमा गएर बस्दिन मैले अनुरोध गर्न चाहेँ। र यस पछाडि दिपेन्द्र राउत आइपुग्नु भएको छैन क्या। र अर्को जनशक्ति साकोसका अध्यक्ष हिमालय प्रसाद तन्दङबाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूलाई अतिथिलाई स्वागत खदा अडाएर सम्मान गर्न अनुरोध गर्न चाहन्छु। त्यसलाई अहिले लाउनु, आफूले भरि लाउनु होला उतापट्टि। अनि त्यस्तै त्यस पछाडि म राष्ट्रिय सहकारी ब्याङ्क बिर्तामोड शाखाका विवेक डाँगी प्रतिनिधि, उहाँलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विवेक डाँगी उहाँको प्रतिनिधि कमल प्रसाद खनालज्यू। म यस पछाडि नेप्सुनका फिल्ड कार्यालय प्रमुख विनोद नेउपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विनोद नेउपाने, मलाई लाग्छ मौसम जाडो जाडो खालको छ, ताली साली पड्काउँदा मजै आउँछ होला, यसो अतिथिहरूलाई स्वागत गरौँ ताली पड्काएर भए पनि। यस पछाडि म अतिथिमा श्री प्रसाद निरौला चार्टर्ड एकाउन्टेन्ट, उहाँलाई पनि अतिथिको रूपमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। श्री प्रसाद निरौलाज्यू आइपुग्नु भएको छैन क्या। त्यस पछाडि लेखा समिति संयोजक, यस पछाडि म लेखा समितिको संयोजक रामकुमार गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ अतिथि भन्दा पनि लेखा समितिको प्रतिनिधि। र म यसपछि सञ्चालक समितिको उपाध्यक्ष ईश्वरी प्रसाद खरेलज्यूलाई पनि अब त्यो आफ्नै रोमा सबैको अगाडि उभिएर यसो उपस्थित दिन अनुरोध गर्न चाहन्छु। त्यस्तै सञ्चालक समितिका सदस्य गुन्जन थापाज्यू, त्यस्तै लेखा समिति सदस्य कोषाध्यक्ष एकराज विष्टज्यू आइपुग्नुभयो, उहाँलाई पनि म त्यही रोमै आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै लेखा समिति सदस्य गणेश प्रसाद पराजुलीज्यू, होइन सञ्चालक समिति सदस्य, लेखा समिति यता रामकुमार सर, अनि अर्को लेखा समिति सदस्य सञ्चालक समिति सदस्यमा कुमारी भट्टराईज्यू, सञ्चालक समिति सदस्य निर्मला पाठकज्यू, लेखा समिति सदस्य निलम प्रधानज्यू, लेखा समिति सदस्य मोहन कुमार सुब्बाज्यू, मोहन कुमार सरलाई म अगाडि सर्न अनुरोध गर्न चाहेँ। सञ्चालक समिति सदस्य जानुका यो पनि ओलीज्यू अगाडि पढेर बिर्सिन्छ साथीहरू अगाडि। र यस पछाडि मैले साथीहरू मोटामोटी आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै अब ऋण उपसमितिका सदस्य गोविन्द विक्रम गिरीज्यूलाई पनि म सबैको अगाडि सम्मान ग्रहण गर्दै अनुरोध गर्न चाहेँ। त्यस्तै ऋण समिति सदस्य दिर्गेश्वर थापाज्यू, त्यस्तै शिक्षा उपसमिति सदस्य देवीबहादुर थापाज्यू, त्यस्तै शिक्षा उपसमिति सदस्य पदम श्रेष्ठज्यू, पदम सरलाई माथि आएर बस्ने मैले अनुरोध गर्न चाहेँ। यस पछाडि भद्रपुर सेवा केन्द्रका संयोजक हेमराज खतडाज्यू अनि दुर्गा पाठक माथि बुधबारे सेवा केन्द्रका संयोजकज्यू, त्यस पछाडि सेवा सदस्य होइन संयोजक आइपुग्नु भएको रहन्छ। आज सेवा केन्द्र सदस्यलाई पठाउनु भएको छ राजगढबाट ओम प्रकाश खरेलज्यू, झिलझिले गौरीमान थागोज्यू बिरामी हुनुहुन्छ र आइपुग्नु भएको छैन, उहाँको स्वास्थ्य ठिक छैन अरे। अनि स्वर्णमती टङ्कबहादुर विश्वकर्माज्यू आउनुभएको छैन क्या। त्यस पछाडि चन्द्रमणि पौडेलज्यू शिवगञ्ज झिलझिले सेवा केन्द्र। अर्को खगेन्द्र प्रसाद पौडेलज्यू खुदनबारी, दीपक राज मैनालीज्यू जलथल, चन्द्र प्रसाद भेटुवालज्यू सुरुङ्गा, गौरीमाया चिमरेज्यू पूर्व संयोजक सोनिसारे आइपुग्नु भएको छैन क्या। कहाँ हुनुहुन्छ? सानो मान्छे देखेन क्या, उठिनु न। अर्को शेरबहादुर भट्टराईज्यू दमक आइपुग्नु भएको छैन जस्तो लाग्यो। रामचन्द्र सिटौलाज्यू शिवगञ्ज संयोजक, विश्वराज काफ्लेज्यू संयोजक, विश्वनाथ काफले आइपुग्नुभयो? आइपुग्नु भएको छैन। त्यसपछि सेमन्तराज दाहालज्यू संयोजक। त्यसपछि ईश्वर कुमार खत्रीज्यू संयोजक आइपुग्नु भएको छैन क्या? दुर्गम एरिया पर्छ, ढिलो भयो। कोयर नाथ चापागाईज्यू संयोजक। अब पूर्व सञ्चालकमा गएँ म। पूर्व सञ्चालकमा अध्यक्ष महेन्द्र प्रसाद चुडालज्यू आइपुग्नु भएको छैन। अनि टिकादेवी चुडालज्यू आइपुग्नु भएको छैन। भूपेन्द्र प्रसाद भट्टराईज्यू आइपुग्नु भएको छैन। भगीरथ आचार्यज्यू, ल धन्यवाद। रत्ना कुमारी राजवंशीज्यू आइपुग्नु भएको छैन। कविता राईज्यू आइपुग्नु भएको छैन। सूर्यबहादुर कार्कीज्यू, ल धन्यवाद। पूर्ण कन्दङवाज्यू आइपुग्नु भएको छैन। चेतन कुमार प्रसाईज्यू, दलबहादुर कार्कीज्यू, माथि माथिल्लोमा आएर बस्नु नि तपाईँ, माथि अगाडि अगाडि, मैले अगाडि नै भनेको थिएँ। जयबहादुर गौतमज्यू आइपुग्नु भएको छैन। दिलीप कुमार राईज्यू आइपुग्नु भएको छैन। रत्न कुमार राईज्यू, रत्न कुमार राईज्यू आइपुग्नु भएको छैन। पवन कुमार कार्कीज्यू आइपुग्नु भएको छैन। श्री सुरेश कुमार तुलाधरज्यू, यता बोल्नु होला सुरेश दाई, अगाडि आएर बस्नु। अब म यस पछाडि अब म पूर्व सञ्चालक मन्जु दाहालज्यूलाई पनि म अगाडिपट्टि आएर बस्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। अरू साथीहरू आउनुभयो भने मलाई साथीहरूले सूचना दिनुहुनेछ। म यस पछाडि लेखन समितितिर जान चाहन्छु। श्री सतीश कुमार अग्रवालज्यू बिर्तामोड इकाइ प्रतिनिधि, धन्यवाद। त्यस पछाडि ललिता बस्नेत बिर्तामोड इकाइ, ललिता बस्नेत, ल धन्यवाद। त्यसपछि लीला श्रेष्ठज्यू बिर्तामोड इकाइ, ल धन्यवाद। त्यसपछि नवीनता भण्डारी महानन्द इकाइ प्रतिनिधि, ल धन्यवाद। त्यसपछि नरप्रसाद ढकाल महानन्द इकाइ प्रतिनिधि, धन्यवाद। यसपछि नेत्रप्रसाद बिमली इकाइ प्रतिनिधि महानन्द चोक, अघि आउनुभएको थियो, बाहिर दबाई किन्न जान्छु भन्ने हजुरको जानुभयो क्या। यस पछाडि चित्रकला पौडेल शनिश्चरी इकाइ प्रतिनिधि, चित्रकला पौडेलज्यू, धन्यवाद। यसपछि उमाकान्त भण्डारी शनिश्चरी इकाइ प्रतिनिधि, धन्यवाद। यसपछि नर्मदा लुइटेल शनिश्चरी इकाइ प्रतिनिधि, धन्यवाद। शनिश्चरी 100% आएको रहेछ, धन्यवाद। ल त्यसपछि हरिप्रसाद खरेल राजगढ इकाइ कमिटी, धन्यवाद। यसपछि वेदमाया पाठक इकाइ प्रतिनिधि राजगढ, धन्यवाद। यसपछि पदम प्रसाद राजवंशी राजगढ इकाइ प्रतिनिधि, राजगढ पनि सोलिड रहेछ। राजेन्द्र प्रसाद दाहाल गोल्दा इकाइ प्रतिनिधि, धन्यवाद। होम प्रसाद शिवाकोटी गोल्दा इकाइ प्रतिनिधि, धन्यवाद। कलादेवी निरौला गोल्दा प्रतिनिधि, यहाँ पनि 100% छ। त्यसपछि लक्ष्मी खतिवडा भद्रपुर इकाइ प्रतिनिधि, खै लक्ष्मीजी, ए ल धन्यवाद। त्यसपछि सङ्गीता खतिवडाज्यू आउनुभएको छैन, उहाँको ससुरा बुवाको स्वर्गवास भएर अहिले कोरामा हुनुहुन्छ, म यो जानकारी गर्न चाहन्छु। यसपछि अनुप्राय भद्रपुर इकाइ प्रतिनिधि, अनुप्राय आउनुभएको छैन। लक्ष्मीजी तपाईँहरूको फोन नम्बर छ भने त्यो सूचना दिनु होला अनुपजीलाई, के छ नम्बर बोकेको छैन तपाईँहरूले है। त्यसपछि मेनुका कुमारी गणेश बनियानी इकाइ प्रतिनिधि मेनुका, ल धन्यवाद मेनुकाजी आउनुभएको छ। गीता भण्डारी बनियानी इकाइ प्रतिनिधि, धन्यवाद, गीताजी पनि आउनुभएको रहेछ। त्यसपछि रुद्र उप्रेती बनियानी इकाइ प्रतिनिधि, ल धन्यवाद, तिनैजना आउनुभएको रहेछ त्यहाँबाट। निर्मला नेउपाने बुधबार इकाइ प्रतिनिधि, निर्मला छैन, खै संयोजक कहाँ हुनुहुन्छ? संयोजकज्यू फोन गर्नुपर्ने भयो, कहाँ हुनुहुन्छ तपाईँको प्रतिनिधि, किन आउनु भएन, खोजी गर्नु पर्यो है। गणेश खरेल इलाम पठाएको छ हामीले, उहाँलाई नोटिस गर्नु होला तपाईँहरूले। के अरे नाम उहाँको? निर्मला नेउपाने। गणेश खरेललाई मैले उठाएँ, ए धन्यवाद। ल त्यस पछाडि म पूर्णमाया राई बुधबारे, पूर्णमाया राई, ल धन्यवाद, पूर्णजी आउनुभएको छ। त्यसपछि म श्री चम्पा पोखरेल धुलाबारी, चम्पा पोखरेल जोइ, हरिप्रसाद भट्टराई, धन्यवाद। ईश्वरी भण्डारी धुलाबारी, धन्यवाद। ईश्वरी कुमारी भट्टराई। ल यस पछाडि म कमला बस्नेत झिलझिले इकाइ प्रतिनिधि कमला बस्नेत झिलझिले आउनुभएको छैन? झिलझिलेको संयोजक कहाँ हुनुहुन्छ? संयोजकज्यू त्यो फोन सम्पर्क कहाँ के हो, कता दुख पीडा मरिमर हो कि बा कता हो, खोज्नुपर्ने भयो है। नारायण प्रसाद अधिकारी झिलझिले इकाइ प्रतिनिधि, आज जिरो छ क्या झिलझिले त, खोइ आउनुभयो? ए पल्ला यता माथि आउनु न, कि भर्खर आउँदै हुनुहुन्छ? ल धन्यवाद नारायण प्रसाद अधिकारी। त्यसपछि अम्बिका खतिवडा, धन्यवाद, एकजना आउनुभएको रहेछ त्यहाँबाट झिलझिलेबाट। अर्को सुजता प्रसाई दमक इकाइ प्रतिनिधि, सुजता प्रसाई, ल धन्यवाद। बहिनी। सङ्गीता खत्री दमक इकाइ प्रतिनिधि, सङ्गीता खत्री, ल धन्यवाद। मातृका चमलगाई दमक प्रतिनिधि, ल मातृकाजी उता आउनु रहेछ, ल धन्यवाद। यस पछाडि म मन्दिरा राया गौरादह इकाइ प्रतिनिधि, मन्दिरा, धन्यवाद। इन्दिरा श्रेष्ठ गौरादह इकाइ प्रतिनिधि, इन्दिरा गाडीमा चढ्नुभएको क्या आइदिनु भएको छैन क्या। अर्को होम प्रसाद अधिकारी गौरादह इकाइ प्रतिनिधि, होमजी, दुइटै आइदिनु भएको छैन। स्वयं कुमारी श्रेष्ठ उर्लाबारी, स्वयं कुमार, धन्यवाद। कुमारी भनेपछि स्वयं कुमारी लेखेको छ, नाम हेरेर त राम्रो बर्बाद हुन हाम्रो कर्मचारी। स्वयं कुमारज्यू क्षमा पाऊँ, कुमारी हेर्नु। अब ख्याम निरौला उर्लाबारी इकाइ प्रतिनिधि ख्याम निरौलाज्यू, धन्यवाद। त्यसपछि निर्मला गर्तौला उर्लाबारी इकाइ प्रतिनिधि, ल निर्मलाजी पनि आउनुभएको रहेछ, गुड। गोपाल प्रसाद सङ्ग्रौला सुरुङ्गा इकाइ कमिटी, धन्यवाद सुरुङ्गा। कमला देवी अधिकारी सुरुङ्गा इकाइ प्रतिनिधि, कमलाजी त्यहाँ हुनुहुन्छ, ल धन्यवाद। निर्मला खड्का इकाइ प्रतिनिधि सुरुङ्गा, ए ल धन्यवाद। ए वेद प्रसाद नेउपाने नमुना सहकारी त ढुकुरपानी, ढुकुर जोर पोखरी भन्दा छ, ढुकुरपानीतिर, ल धन्यवाद। तुलसा अधिकारी नमुना ढुकुरपानी, धन्यवाद। धनकुमारी श्रेष्ठ ढुकुरपानी नमुना, धन्यवाद। ल यसरी हामीले जम्मा 103 जनाको नाम वाचन गरेँ मैले। र अब यस पछाडि कार्यक्रमलाई म अरू द्रुत गतिमा अगाडि बढाउन चाहन्छु र हामीले बोलाएका अतिथिज्यूहरू बाहिर आउँदै हुनुहुन्छ भने मलाई लक्ष्मी नारायण भट्टराई र दिल्ली बस्नेतज्यूले विशेष रूपमा सहजीकरण गर्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा गरेको छु। र यस पछाडि म सम्पूर्ण साथीहरूलाई हामी जम्मा 45,000 घर कर्णाली सहकारीमा आबद्ध छौँ। यो 45,000 घरमा सानो परिवार भनेर 4ले गुणा गरे पनि करिब करिब पूर्व सञ्चालक समितिका सदस्य आदरणीय दाई दिलकुमार रत्न राईज्यू आउनुभएको छ। अगाडिपट्टि आएर बस्दिन म अनुरोध गर्न चाहन्छु। जयबहादुर गौतमज्यू पनि आइपुग्नु भएको जस्तो लाग्दैछ मलाई, उहाँलाई पनि अगाडि आएर बस्दिन म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हाम्रा प्रारम्भिक श्रेणी सदस्य पूर्व सञ्चालक समितिका सचिव दिलकुमार राईज्यू पनि आउनुभएको छ। अगाडिपट्टि आएर म बस्दिनु हुन अनुरोध गर्न चाहन्छु। त्यहाँ यसो मिलाएर कुर्सी मिलाएर कता कता आँट्न सकिन्छ, ठाउँ खाली होला त्यहाँ अगाडि जस्तो लाग्छ मलाई। र हामी ठुलो परिवार छ कर्णाली सहकारी। हामी झापामा सीमित थियौँ। हिजो पहिला त 6वटा गाउँ विकासमा थियौँ भने त्यहाँदेखि झापा जिल्लाभरिका गाउँपालिका पुग्यौँ। ओले इलाम लम्केर इलाम पनि पुगेका छौँ र मोरङसुम पनि लम्केर पुगेका छौँ। र भविष्यमा हामी निकै टाढाको यात्रा पनि छ कर्णाली सहकारीको। यो परिवेशमा हाम्रा परिवारभित्र 45,000 घरको परिवारभित्र काहीँ न काहीँ हाम्रा परिवारभित्र दिगाम्बक आत्मा भएका परिवारहरू धेरै हुनुहुन्छ। सँगसँगै यो देश निर्माण गर्ने कुरामा, प्रजातन्त्र ल्याउने कुरामा हरेक समयमा हामी नेपालीहरूले आफ्नो देशको अस्तित्वको लागि बलिदानी दिएका छौँ। उहाँहरूको आत्मालाई शान्ति हुने गरी हामी 1 मिनट मौन धारण गर्नेछौँ। सम्पूर्ण साथीहरूलाई 1 मिनट मौन धारणको लागि उठेर आफ्ना परिवारप्रति चाहिँ सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। ल, सुरु भयो। धन्यवाद। पछाडि राष्ट्रिय गानको धुन पनि सँगसँगै म अपरेटर भाइलाई अनुरोध गर्न चाहन्छु र सबै साथीहरूलाई राष्ट्रिय गीतको लागि तयार भइदिनु होला। राष्ट्रप्रति सम्मान गरौँ, सबैले दाहिने हातलाई छातीमा राखेर राष्ट्रप्रति भक्तिभाव गरौँ। धन्यवाद। म यस पछाडि सबैको अगाडि सम्मान ग्रहण गरिदिनु हुन म कर्णाली बचत तथा ऋण सहकारी संस्थाका सिओ कुमार याक्सोज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार याक्सो अगाडिपट्टि आएर ताली बजाएर स्वागत गरौँ। हाम्रोमा यसपालिको नयाँ सिओ हुनुहुन्छ। उहाँसित कर्णाली सहकारीको पुरानो संस्था स्थापना गर्दाखेरि पनि सचिव भएर काम गर्नुभएको हाम्रो कुमार याक्सोज्यू हुनुहुन्छ र फेरि हामीले यो वर्षदेखि उहाँलाई सिओमा नियुक्ति गरेर अहिले कार्य सम्पादन गर्दै हुनुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यस पछाडि म चिदानन्द सुवेदीज्यूलाई पनि अगाडि आएर सबैको अगाडि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिदानन्द सुवेदी, चिदानन्द सुवेदी। साथीहरू, मर्यादा क्रमअनुसार म बोलाउँछु, तपाईँहरू सबैजना तयार भइरहनुहोस् है, निस्केर आउने हो भने टाइम निकाल्नुभन्दा पनि। ल, धन्यवाद, धन्यवाद चिदानन्द सर। अब म अतिथि आउँदै गरेको देख्दैछु हाम्रो चिरन श्री प्रसाद निरौलाज्यू, चार्टर्ड एकाउन्टेन्ट।
अगाडिपट्टि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूलाई सम्मान भदा ल्याएर सम्मान गर्नु अनुरोध गर्न चाहन्छु र ब्याज पनि वितरण गर्नु मलाई अनुरोध गर्न चाहन्छु। यस पछाडि म कर्मचारीतर्फ लक्ष्मीनारायण भट्टराईज्यूलाई पनि सम्मान ग्रहणलाई अगाडि, त्यसपछि दिल्ली बस्नेत, दिल्ली राम बस्नेत, ल धन्यवाद। मनहरी निरौला, माथि आउँ, माथि माथि। के गर्नु साथी, भोलि तपाईँहरू सबैजना हिँड्दै पुग्दैन, एक ठाउँमा पुग्नुपर्छ, यसो सबैको अगाडि सम्मान ग्रहण गरिराखौँ। कहाँ आएछ नभन्नु भोलि, ल हाम्रो मनहरी निरौलाज्यू, ल धन्यवाद। तारानाथ सेनाई, तारानाथ सेनाई आइपुग्नु भएको छैन क्या। सन्तोष कुमार श्रेष्ठ, हाम्रो सन्तोषजी पूर्व सञ्चालक समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि ताली प्रकार स्वागत गरौँ, सम्मान गरौँ। ख्याम रिजाल आउँ, ख्याम सर अगाडि आउँ, अगाडि ठुल्ठुलोसँगले फास्ट ट्र्याकबाट आउँ। मित्रबहादुर बस्नेत, ख्यामजी यताबाट आउँ, तपाईँ यताबाट आउँ। हो त्यसरी नमस्कार गर्दै गर्दै हिँड्नु सबैतिर, बानी हरायो भनेर लगाएको मैले आज। रबिन कार्की, ल है हातले जोड जोड जानुहोस् है नछोडिकन। सुजन भण्डारी, चन्द्रकान्त पौडेल र रबिन कार्की, सुजन भण्डारी, चन्द्रकान्त पौडेल, बिजु आचार्य, खोइ हात जोडेको, हात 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 जोड्दै जोड्दै घुम्दै घुम्दै। नवीन बुढाथोकी, इन्द्रबहादुर कार्की, किशोर अर्याल अनि रामबहादुर बस्नेत, रामबहादुर बस्नेत हात जोडे जोडे। प्रतिमा लामा, सङ्गीता केरुङ, यी सब हाम्रा कार्यालय प्रमुखहरू हुने साथीहरू, हेर्दै गर्नु है सबैजनाले। प्रकाश काफ्ले, यता माथि माथि कहाँ तल नमस्ते माथि। सलिना श्रेष्ठ, कविराज गौतम, धर्म लम्साल, कर्मचारी माथि राख्छु नचिन्दा हेर्नु भइसक्यो। भीम पौडेल, विदुर कार्की, परशुराम गजुरेल, गजुरेल दिदी हात अरू कोही छुट्यो? ल मलाई कार्यालय प्रमुखले सकिएको सूचना दिनुभयो। अब यहाँ फेरि मेरो नाम छुट्याएर सबैले नभन्नु होला भरे, जेले पर्थ्यो उतै भन्नु होला। ल ताली पड्काएर सबैलाई स्वागत र सम्मान गरौँ। छुटेकालाई पनि ताली पड्काइदिउँ। सबैलाई मैले अब सम्मानपूर्वक अगाडि उभ्याउन चाहेँ र सबैलाई देखाउन चाहेँ। अब म यस पछाडि हाम्रै संस्थाका सक्रिय अध्यक्ष टसबहादुर श्रेष्ठज्यूलाई ब्यानर वाचन गरेर आजको कार्यक्रम उद्घाटन भएको जानकारी दिनुपर्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। पानामा दीप प्रज्वलन प्रमुख अतिथि आएर गर्नुहुन्छ भन्ने कुरो सूचना जारी गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। आज कर्णाली बचत तथा ऋण सहकारी संस्थाले बिर्तामोड 4 झापाको 21औं वार्षिक साधारण सभाको लेखन तथा प्रमाणीकरण समारोह यो उद्घाटन सत्र उद्घाटन भएको घोषणा गर्दछु।
लक्ष्मीजी,
धन्यवाद, नमस्कार।
अब औपचारिक रूपमा अध्यक्षज्यूबाट ब्यानर वाचन गरेर कर्णाली बचत तथा ऋण सहकारी संस्थाको समुद्घाटन भइसकेको छ। दीप प्रज्वलन गरेर उद्घाटन गर्ने कार्यक्रम चाहिँ आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का रजिस्ट्रार बलराम निरौलाज्यू आइपुगेपछि दीप प्रज्वलन गरिने कुरा म जानकारी गराउन चाहन्छु। साथी हो, कर्णाली सहकारीले आजभन्दा ठ्याक्कै 21 वर्ष अगाडि 22 वर्षको पेरिफेरीको बिचमा नामै कर्णाली स्थापना गरेर यो संस्था झापा जिल्लामा पनि कर्णाली अञ्चलमा जत्तिकै विकट भएका मान्छेहरू छन् यहाँ पनि त्यति नै विपन्न मान्छेहरू छन्। त्यसको जीवनस्तर उकास्ने भन्ने उद्देश्यले नामै कर्णाली सहकारी नाम राखेर हामी स्थापित भएका थियौँ। यहाँ कर्णालीको ब्यानर राख्दै गर्दा कतै यो कर्णाली अञ्चलबाट आएको सहकारी त होइन भन्ने खालका गम्भीर किसिमका क्वेसनहरू पनि त्यो बेला नजन्मेका होइनन् र अहिले पनि बेला बखत त्यो विषयले नझस्काएको छैन, झस्काइरहेको छ। तर अहिले कर्णाली बचत तथा ऋण सहकारी संस्था पूर्वमा पनि कर्णाली छ भन्ने सन्देश पश्चिम महाकालीका मान्छेले पनि थाहा पाइसकेको छ। यो संस्थामा वर्षमा 25 देखि 40वटा सहकारीहरू अध्ययन गर्न आउँछन्। कर्णाली कसरी कर्णाली भयो, कर्णाली कसरी अगाडि बढ्यो, कर्णालीको मूल विशेषता के हो, यो कस्तो खालको सहकारी हो भनेर अध्ययन गर्न आउने क्रम जारी छ, आइरहेका छन्। यो बिचमा कर्णाली सहकारीले एउटा स्थापना कालमै एउटा सपना देखेको थियो, आफ्ना झापाली सम्पूर्ण शेयर सदस्यहरूलाई मनमा इच्छा शक्ति जगाउने, हातमा सिप दिने, घरमा व्यवसाय गराउने अनि आम्दानको स्रोत बनाउने, आम्दानको स्रोतबाट समृद्धशाली सदस्य बनाउँदै समाजमा उत्कृष्ट नागरिक बनाउने, मागेर खाने होइन दिएर खाने बनाउने भन्ने एउटा परिकल्पना गरेर संस्था स्थापना भएको थियो। तर संस्थाले गति लिँदै जाँदाखेरि हो आज केही मात्रामा 300 जति बेरोजगार युवाहरूलाई रोजगारको बाटोमा कर्णाली सरकारले लाउन सक्यो होला। हो आज 45,000 घर संस्थामा आबद्ध भए होलान्, भोलि 1 लाख पनि पुग्लान्। तर विपन्नताको सिँढीमा कर्णाली कहाँ पुग्यो? कति मान्छेलाई व्यवसाय गरायो, कति मान्छेलाई रोजगार गरायो, कति मान्छे सम्पन्न भए, कति मान्छे कर्णाली सहकारीको पेरिफेरीबाट एउटा चाहिँ राष्ट्रिय व्यक्तित्वमा निर्माण गर्न पुग्यो, अर्थात् समृद्धशाली सदस्य कति निर्माण गर्न सक्यो सहकारीले? त्यो एउटा समीक्षाको विषय आज बन्न सक्छ होला जस्तो मलाई लाग्छ। त्यसो हुनाले गर्दा छातीमा हात राखेर भन्नुपर्दाखेरि हामीले परिकल्पना गरेर चाहिँ कर्णाली अगाडि अहिले पनि बढ्न सकेको छैन। किन बढ्न सकेको छैन भन्दा मैले अघि निवेदन गरेँ, मनमा इच्छा शक्ति पनि जगाउन हामीले सक्यौँ, हातमा सिप पनि दिन हामीले सक्यौँ, घरमा व्यवसाय पुर्याइदिन पनि हामीले सक्यौँ, मान्छेलाई आम्दानको स्रोतमा पुर्याउन सकिएन र मान्छेलाई समृद्धशाली सदस्य बनाउनतिर हामी लाग्ने क्रममा हामीले टुङ्गोमा पुग्न सके जस्तो मैले चाहिँ महसुस पनि गरेको छैन। किनभने आज प्रतिस्पर्धा सहकारी ठुलो प्रतिस्पर्धा छ, सदस्यमा एक किसिमको खराब बानीको विकास भएको छ। एउटा सहकारीबाट कर्जा लाने, अर्को सहकारीबाट कर्जा तिर्ने, महिनै पछि नयाँ नयाँ सहकारी खोज्दै जाने, त्यहाँबाट किस्ता ल्याउने, किस्ता तिर्ने, उद्योग व्यापार व्यवसायतिर मन नजाने खालको एउटा संस्कार र संस्कृतिले हामीलाई आज साँच्चै भन्ने हो भने निकै तल्लो तहसम्म पुर्याएको मैले महसुस गरेको छु। अब यो अप्ठ्यारो बाटोलाई चिर्नका लागि हामीले कसरी चिर्ने, यो समस्या हाम्रो लागि साझा समस्या छ। हो, सञ्चालक समितिहरू, रातो दिन खट्ने कर्मचारी साथीहरू, यसलाई विशेष रूपमा भूमिका निर्वाह गरेर हामीले यो अँध्यारो पर्दालाई च्यातेर अब उज्यालो बिन्दुमा पुग्नु छ। आफ्ना सदस्यहरूलाई व्यावसायिक बनाउनु नै छ, आम्दानको स्रोतमा पुर्याउनु नै छ, समृद्धशाली सदस्य बनाउनु नै छ र कर्णाली सहकारीले मेरो भूत भविष्य वर्तमान बनाइदियो भनेर गर्व गर्ने सबैले एउटा ठाउँ बनाउनु पर्ने हाम्रो साझा दायित्व छ। यो दायित्वलाई हामीले टेक्दै यो हाम्रो 21औं साधारण सभा सम्पन्न गर्नुपर्नेछ र अर्को 22 साधारण सभा सम्पन्न गर्दै गर्दा हामीले यति मान्छेलाई रोजगार गराउन सक्यौँ भन्ने खालको हामीले एउटा डाटा सङ्कलन गरेर दिन सक्नुपर्ने अवस्था छ। मैले यति किन निवेदन गर्न चाहेँ भने यहाँ हरेक सेवा केन्द्र सञ्चालन गर्ने संवेदनशील आउनुभएको छ, हरेक दैनिक कर्मचारीलाई खटाउने कार्यालय प्रमुखहरू आउनुभएको छ यहाँ। त्यसो हुनाले गर्दा अनि सञ्चालक समिति, लेखा समिति, व्यवस्थापन उपसमिति अनि ऋण उपसमिति, शिक्षा उपसमितिहरू लगायतको टिम भएको कारणले गर्दा हामीले त्यो देखेको सपनामा हामी कहाँ पुग्यौँ एकचोटि आत्मसमीक्षा गर्नु जरुर छ भन्ने कुरा निवेदन गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका श्रद्धेय उपाध्यक्ष ईश्वरी प्रसाद खरेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज 21औं साधारण सभाका लेखन तथा प्रमाणीकरणका अध्यक्ष महोदय अनि कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका ड्यासमा रहनुहुने हाम्रा लेखा समिति संयोजक रामकुमार गौतमज्यू, साथै लेखा समितिका सदस्यज्यूहरू, ड्यासमा उपस्थित हुनुभएका हाम्रा आदरणीय आज यो पाहुना निम्तोलाई स्वीकारेर आउनुहुने पाहुना, हाम्रो संस्थाको बाह्य लेखा चार्टर्ड एकाउन्टका आजका हाम्रा प्रतिनिधि श्री प्रसाद निरौलाज्यू, हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने आज राष्ट्रिय सहकारी ब्याङ्क हाम्रो साझेदारी संस्था भने पनि हाम्रो छाता सङ्गठनका प्रतिनिधिज्यू अनि हामी जस्तै प्रकृतिका जनशक्ति बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हिमाल कन्दुङ्गाज्यू अनि हिजो हामी सँगै एउटै संस्थामा रहेर काम गर्थ्यौँ। हिजो हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष भानु दङ्गालज्यू हुनुहुन्थ्यो, उहाँ आउन सक्नु भएन। उहाँले पठाउनुभएका हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था उपाध्यक्ष पृथ्वी ओलीज्यू, त्यस्तै नेप्सुनका हाम्रा प्रतिनिधिज्यू, यहाँ हिजो यो संस्थालाई अनवरत रूपमा यहाँसम्म पुर्याउनु पर्छ भनेर संस्थाको नाम लेखन गर्ने, नवारण गर्नेदेखि यहाँसम्म पुर्याउनका निम्ति दिलोज्यान दिनुहुने पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, यो संस्थालाई त्यो साह्रो र गाह्रो परेका बेला संस्थालाई दुई चार पैसा भए पनि नुन बुटुन गरेको पैसा दिएर संस्थालाई टेवा लाउने यो संस्थाका प्रारम्भिक शेर सदस्य महानुभावहरू, अनि 2057 सालदेखि यहाँसम्म आउँदाको अवस्थामा खटिरहनुहुने त्यो बेलाका विभिन्न पदमा रहनुभएका कर्मचारी भाइ बहिनीहरू, अनि यो संस्थाका ऋण समितिका पदाधिकारीज्यूहरू, पूर्व ऋण समितिका पदाधिकारीज्यूहरू, शिक्षा उपसमितिका पदाधिकारीज्यूहरू अनि पूर्व शिक्षा उपसमितिका पदाधिकारीज्यूहरू, यो संस्थालाई सही दिशामा लानका निम्ति संस्थाको आर्थिक समृद्धि गर्दै, यो संस्थाका शेयर सदस्यको आर्थिक समृद्धि गर्दै मुलुकमा साँच्चै नै कर्णाली बचत तथा ऋण सहकारी संस्थाको जस्तो नाम छ त्यस्तै पहिचान दिलाउनका निम्ति यो संस्थाका विभिन्न सेवा केन्द्रमा रहनुहुने व्यवस्थापक सेवा केन्द्रका संयोजकज्यूहरू, त्यसका सदस्यज्यूहरू, अनि 2057 सालदेखि यहाँसम्म विभिन्न समयमा कालखण्डमा यो संस्थालाई राम्रो बाटोमा लानुपर्छ भनेर पत्रकार गरिरहनुहुने पत्रकार मित्रहरू, अनि 21औं साधारण सभा आज 45,000 शेयर सदस्य हाम्रा अभिभावकका बीचबाट 45,000 शेयर सदस्यको नेतृत्व गर्दै यो संस्थालाई सही बाटोमा पुर्याउनका लागि विभिन्न सेवा केन्द्रले गरेको 21 साधारण सभाबाट चुनिएर छानिएर आउनुभएका आदरणीय लेखन समितिका पदाधिकारीज्यूहरू, अनि यहाँ क्यामेराम्यान भाइ, पत्रकार मित्र, अनि मैले सम्बोधन काहीँ छुट्याएँ भने मेरा आदरणीय अभिभावकज्यूहरू, आज कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 21औं साधारण सभाको आज अन्तिम दिन, लेखन प्रमाणीकरण गर्ने दिन। आज हामीले यो संस्थालाई हिजो हाम्रा 21 साधारण सभामा भएका विभिन्न विषयमा हाम्रा आदरणीय अभिभावकहरूले उठाएका एजेन्डाहरूमाथि व्यापक छलफल गर्नेछौँ। ती छलफलमा हामी पुनः व्यवस्थित गर्दै ती लेखन समितिहरूले त्यसलाई टिपोट गर्नेछौँ, प्रमाणित गर्नेछौँ। अनि आउँदा दिनहरूमा यो संस्थालाई लानका लागि सही विचार निर्देशन गरिदिनु हुनेछ। र यो समयभरि सम्पूर्ण उपस्थित हुनुभएका मेरा आदरणीय अभिभावक, उपस्थित हुनुभएका सम्पूर्ण यो संस्थाका आज यहाँ जति भए पनि हामी आज हामीले गर्नुपर्दा 45,000 शेयर सदस्यको उपस्थिति मान्नुपर्छ। 45 सदस्यहरूको अधिकार लिएर आउनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई यो संस्थाको अन्तिम घडीसम्म आफ्नो कामलाई थाँती राखेर भए पनि, कामको व्यवस्था गरेर भए पनि, घरमा काहीँ कतै केही ठुलै जटिल समस्या आए पनि यदि यो संस्थाको आजको यो काम पुरा गर्नुहुनेछ, पुरा गर्नमा तपाईँहरूको हर हमेसा सहयोग हुनेछ। यति भन्दै तपाईँहरूलाई कर्णाली बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई स्वागत गर्दै म तपाईँहरूका बिचबाट बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, जय सहकारी, जय कर्णाली।
धन्यवाद उपाध्यक्षज्यू। भर्खरै मात्रै हाम्रा रजिस्ट्रारज्यू बलराम निरौलाज्यू मञ्चमा आउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। हाम्रो प्रमुख अतिथिज्यू उहाँभित्र पस्दै गर्दा मलाई लाग्छ तपाईँले करताल ध्वनिका साथ ताली पड्काएर सबैजना उठेर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यूले खदा र ब्याज वितरण गर्न म जानुकाज्यूलाई अनुरोध गर्न चाहन्छु। रजिस्ट्रार साहब आइपुग्नु भएको छ, सबैलाई करताल ध्वनिका साथ ताली पड्काएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथीहरू ताली पड्काउँ। हाम्रो बलराम निरौलाज्यू आइपुग्नुभयो, हाम्रो प्रदेश नम्बर 1 को रजिस्ट्रार, उहाँलाई करताल ध्वनिका साथ ताली पड्काएर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यूलाई।
ब्याज वितरण गरिदिन हुन म जानुका न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जानुका न्यौपाने ओलीज्यूलाई। आजका हाम्रा कार्यक्रममा प्रमुख अतिथि, आजका प्रमुख आकर्षक प्रदेश नम्बर 1 का रजिस्ट्रार, हाम्रा प्रमुख अतिथि भर्खरै मात्रैमा कार्यक्रममा हलमा आइपुग्नु भएको छ। अध्यक्षज्यूले खदा ओढाएर सम्मान गरिसक्नु भएको छ अनि ब्याग वितरण पनि गरिसक्नु भएको छ। म अब रजिस्ट्रारज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र गर्न चाहन्छु। रजिस्ट्रार कार्यालयका अधिकृत मोहन भट्टराईज्यू पनि आउनुभएको छ। म उहाँलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्न चाहन्छु र प्रमुख अतिथिको आसन गर्नको लागि फेरि मैले एकचोटि पुनः अनुरोध गर्न चाहेँ बलराम निरौलाज्यू, आजका प्रमुख अतिथिज्यूलाई। धन्यवाद। अब अध्यक्षज्यूले खदा ओढाएर सम्मान गर्दै हुनुहुन्छ र सञ्चालक समिति सदस्य जानुका न्यौपाने ओलीज्यूलाई ब्याग वितरण गर्दै हार्दिक गर्न चाहन्छु र आजको गरिमामय कार्यक्रमको औचित्यमाथि प्रकट पारिदिनु हुन म अब कार्यक्रमका प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ। दीपमा प्रज्वलन गरेर आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि बलराम निरौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई उठेर ताली पड्काएर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। ल धन्यवाद। औपचारिक रूपमा हाम्रो कार्यक्रम समुद्घाटन भइसकेको छ। म अब यस पछाडि आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन म संस्थाका श्रद्धेय अध्यक्ष टसबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक संस्थाका सचिवज्यू, आज कर्णाली बचत तथा ऋण सहकारी संस्थाले बिर्तामोड झापाको 21औँ वार्षिक साधारण सभाको लेखन तथा प्रमाणीकरण सभामा हाम्रो निम्तोलाई स्वीकार गरेर पाउनुभएका प्रमुख अतिथि प्रदेश नम्बर 1 का सहकारी रजिस्टर कार्यालयका प्रमुख आदरणीय सर बलराम निरौलाज्यू, त्यस्तै गरेर आजका अतिथिज्यूहरू सहकारी रजिस्टर कार्यालयका अधिकृत मोहन भट्टराईज्यू र हाम्रो निम्तोलाई स्वीकार गरेर मञ्चमा आसीन रहनुभएका अधिकृत जनशक्ति बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हिमालय प्रकाश कन्दमज्यू, त्यस्तै गरेर हाम्रो साकोस बिर्तामोड 4 का उपाध्यक्ष पृथ्वी ओलीज्यू, त्यस्तै राष्ट्रिय सहकारी बैङ्कका प्रतिनिधि, नेसुन फिल्ड कार्यालय बिर्तामोडका प्रतिनिधि र चार्टर्ड एकाउन्टेन्ट सिए श्रीप्रसाद निरौलाज्यू र मञ्चमा आसीन रहनुभएका आदरणीय लेखा समितिका संयोजकज्यू, पूर्व सञ्चालकज्यूहरू, वर्तमान सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू र शिक्षा ऋण उपसमितिका सदस्यहरू र सेवा केन्द्र व्यवस्था उपसमितिका संयोजक र आदरणीय इकाइ सभाबाट प्रतिनिधि चयन हुनुभएका लेखन समितिका प्रतिनिधिज्यूहरू, आदरणीय पत्रकारज्यू र संस्थाका कार्यकारी प्रमुख, वरिष्ठ अधिकृतहरू, प्रबन्धकहरू र सम्पूर्ण कर्मचारीहरू, आज हामी कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 21औँ वार्षिक साधारण सभा हामीले 14वटा इकाइ निर्धारण गरेर सम्पन्न गरिसकेका छौँ र एउटा एकीकरण साधारण सभा ढुकुरपानीमा पनि सम्पन्न गरेर हामीले जम्मा 15वटा इकाइगत साधारण सभा सम्पन्न गरेका छौँ र 15वटा इकाइगत साधारण सभाबाट हामीले तीन-तीनजना लेखन समितिहरू सो सभाले चयन गरेर आज यहाँ पठाउनु भएको छ र आज यहाँहरूले इकाइ साधारण सभामा प्रस्तुत भएका एजेन्डाहरू, विषयहरू अथवा त्यहाँ पास भएका विषयहरू जे छन् तिनीहरूलाई एकीकृत रूपमा आजको यस सभाले पास गरेर प्रमाणीकरण गर्ने दिन हो। आजको महत्त्वपूर्ण दिन छ। आजको यही दिनले संस्थालाई आगामी दिनमा अगाडि कसरी बढाउन सकिन्छ, संस्था ल्याएको कार्यक्रमहरू अगाडि कसरी लगिन सकिन्छ भन्ने विषयहरू आजको दिनले चाहिँ निर्धारण गर्ने भएकोले गर्दा आजको दिन महत्त्वपूर्ण रहेको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। सकभर हामी एकदम चाँडोभन्दा चाँडो उद्घाटन सत्र कार्यक्रम समापन गरेर हामी दोस्रो सत्रको प्रमाणीकरण कार्यक्रमलाई समय हामी उपलब्ध गराउनेछौँ र यहाँहरूले इकाइ साझामा उठेका विषयवस्तुहरूलाई यहाँले छलफल गरेर आज सम्पूर्ण कुराहरू लिपिबद्ध गरेर त्यसलाई प्रमाणीकरण गरेर यहाँहरू आजको यस हलबाट कार्यक्रम समापन गरेर गइदिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यस इकाइ सभामा हाम्रो हरेक इकाइ सभामा सदस्यहरूको उत्साहजनक उपस्थिति रहेको छ र सबै इकाइबाट बहुमतबाट नै हाम्रा एजेन्डाहरूको प्रस्तावहरू पास भएर आएका छन् र आज त्यसलाई विस्तृत रूपमा हामीले यहाँ लिपिबद्ध गरेर त्यसलाई अन्तिम रूप दिनेछौँ र आजको हाम्रो विशेष कार्यक्रम यिनै हुनेछ। र केही विषयहरू अलिकति छलफल गर्नुपर्ने विषय पनि भरेर रहन सक्छ, त्यो विषयमा पनि हामी एजेन्डामाथि अलिकति छलफल गर्नेछौँ। जस्तो कार्यविधिको विषयहरूमा अब कार्यविधि त्यहाँ एजेन्डा मात्रै प्रस्तुत भएको छ र मुख्य प्रावधानहरू कार्यविधिमा के के संशोधन भएका छन्, के के कुराहरू राखिएको छ भन्ने कुराहरू चाहिँ विशेष रूपमा त्यस्ता कार्यविधिहरूमा पनि अलिकति हामी छलफल गरेर अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। र ती कार्यविधिहरूमा पनि अहिलेको समय सापेक्ष सदस्य र संस्थाको हितको निम्ति हामीले कार्यविधिहरू समयपूर्व परिमार्जन पनि गरेका छौँ र आवश्यकता अनुसार थप पनि गरेका छौँ र ती कार्यविधिहरू पनि आज हामी छलफल गरेर पास गर्नेछौँ र आजको यस कार्यक्रम समापन हुनेछ। र म यो विशेष रूपमा यो पहिलो सत्रमा म धेरै समय लिइरहन चाहन्न। म विशेषमा आज हाम्रो यस लेखन तथा प्रमाणीकरण सभामा उपस्थित रहनुभएका प्रमुख अतिथिज्यूहरूलाई म संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्दै उहाँहरूलाई स्वागत गर्दै मेरो आफ्ना कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद अध्यक्षज्यू। म यस पछाडि शुभकामना मन्तव्यको लागि जनशक्ति साकोसका अध्यक्ष हिमालय प्रसाद कन्दमाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीलाई ध्यान राख्दै आफ्ना शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद संस्थाका सचिव भूपाल बस्नेतज्यू। यस कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभामा आजको यस कार्यक्रमलाई सभाध्यक्ष गर्नुहुने यस संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आजका मूर्धन्य व्यक्तित्व खास प्रदेश रजिस्ट्रार कार्यालयका रजिस्ट्रार बलराम हेरुलाज्यू, संस्थाका डेस्कमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस संस्थाका सञ्चालक समिति तथा लेखा समिति सदस्यहरू, प्रत्येक शाखाका शाखा संयोजकहरू, शाखा प्रमुखज्यूहरू र यस संस्थालाई यहाँसम्म पुर्याउनको लागि अहोरात्र खट्नुहुने कर्मचारी साथीहरू र शेयर सदस्यहरूमा म जनशक्ति बचत तथा ऋण सहकारीको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो कर्णाली बचत तथा ऋण सहकारीले 21औं साधारण सभा मनाउन सफल भएको छ। यो अवधिमा यो संस्थाले धेरै दुई जिल्ला कार्यक्षेत्र विस्तार गरेर एउटा 45,000 भन्दा बढी शेयर सदस्यहरू आबद्ध भएर यस संस्थाले एउटा यहाँका सम्पूर्ण शेयर सदस्यहरू समुदायमा एउटा उदाहरणीय एउटा सेवा पुर्याइरहेको छ र अहिलेको सबैभन्दा उत्कृष्ट सहकारीको रूपमा कर्णालीलाई हामी लिन सक्छौँ। यसले 3 करोडभन्दा पनि ज्यादाको ब्यालेन्स सिट तयार गरेको छ। यो जुन किसिमको यो अहिलेको उचाइ पार गरिरहेको छ, यो जहिले यसरी नै तीव्र गतिले बढेर जाओस्। यो संस्थाले जहिले पनि एउटा उदाहरणीय काम गर्न सकोस्, उदाहरणीय एउटा संस्था भएर अहिले उभिरहेको छ, यही यथावत निरन्तरता भइबसोस् भन्ने मैले चाहिँ यहाँहरूको शुभकामना, म मन्तव्य शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही समाप्त गर्दछु। जय सहकारी, धन्यवाद।
धन्यवाद जनशक्तिका अध्यक्ष हिमालय प्रसाद कन्दङमाज्यू। म यस पछाडि शुभकामना मन्तव्यको लागि हाम्रो नेपाल साकोसका उपाध्यक्ष पृथ्वी ओलीज्यूलाई सबैको पावनलाई मध्यनजर गरेर आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कर्णाली साकोसका सचिवज्यू। कर्णाली साकोसको आज 21औं साधारण सभा तथा प्रमाणीकरणको यो सभा हललाई सभापतित्व सभाध्यक्ष गर्नुभएका कर्णाली साकोसका अध्यक्षज्यू कसबहादुर श्रेष्ठज्यू र कर्णाली साकोसको निम्तोलाई प्रमुख आतिथ्यता ग्रहण गर्दै स्वीकार गर्दै पाल्नुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथि रजिस्ट्रार कार्यालयका प्रमुख बलराम निरौलाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, कर्णाली साकोसका लेखा समिति, सल्लाहकार समिति, सञ्चालक समिति, विभिन्न उपसमिति, विभिन्न शाखागत उपसमितिहरू र आज यस 21औं साधारण सभामा 45,000 शेष सदस्यहरूको प्रतिनिधित्व गर्दै आउनुभएका विभिन्न इकाइगत शेयर सदस्य महानुभावहरू र यस संस्थाको कार्यक्रममा उपस्थित भई सम्पूर्ण ठाउँबाट विभिन्न निकायबाट आउनुहुने पाल्नुहुने दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू, हाम्रो नेपाल र कर्णाली साकोसको नङ र मासुको सम्बन्ध रहेको छ। हामी कर्णाली साकोसलाई हाम्रो नेपाल साकोसले एउटा अभिभावकको रूपमा हेरेर अगाडि बढेका छौँ। हामी उहाँहरूकै पछाडि पछाडि हिँड्दै पनि गरेको छ हाम्रो नेपाल साकोस। कर्णाली साकोस झापा जिल्लाको बचत तथा ऋण कारोबार गर्नेको दोस्रो संस्थाको रूपमा सायद पहिलो हुने प्रयासमा दौडिरहेको संस्थाको रूपमा हेरेका छौँ। प्रदेशकै भन्ने भने पनि बचत तथा ऋण कारोबार गर्नेमा दोस्रो संस्थाको रूपमा उदाउँदै गएको संस्थाको रूपमा विकास भएको छ। आज झापा जिल्ला मात्र होइन, झापादेखि बाहिर इलाम, मोरङ समेत गरेर मोटामोटी 26वटा पालिकासम्मको दौडामा दौडिरहनु भएको छ। यसले प्रदेशभरि होइन, नेपालका 7वटै प्रदेशमा प्रतिनिधित्व गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यस संस्थाले गर्दै आएका सम्पूर्ण कारोबारहरूलाई टेक्दै हामी पनि हाम्रो नेपाल साकोस अगाडि बढिरहेको छ। आज हाम्रो माझ प्रमुख अतिथिको रूपमा रजिस्टर कार्यालयका प्रमुख पनि आउनुभएको छ। सम्पूर्ण लेखापूजा पहिलो दोस्रो मैले भन्नुपर्दा पनि उहाँको नजरमा सम्पूर्ण कुरा हजुरहरूको सामुन्ने अहिले अवगत गराउन आउँदै हुनुहुन्छ। सबै कुरो उहाँले भन्नु नै हुनेछ। यस संस्थाको बन्द सत्र, खुल्ला सत्र सफलताको चुचुरोमा पुगोस् भन्ने भावनाका साथ हाम्रो नेपाल हातमा हात काँधमा काँध लागेर लाग्नेछ। हजुरहरूको पछाडि हाम्रो नेपाल पनि पछि पछि दौडिनेछ र यसलाई स्थापितको साथै सफलताको चुलीमा पुगिसकेको छ र सफलताको साथसाथै असल संस्थाको रूपमा पनि सफल असफल र सफल मध्येको पनि असल संस्थाको रूपमा सदस्य महानुभावहरूले 45,000 शेयर सदस्यहरूको नेतृत्व गरेर जुन प्रतिनिधित्व भएर प्रतिनिधित्व गर्दै आउनुभएको छ, उहाँहरूले सबका कानमा फुकिदिनु हुनेछ कर्णाली साकोस भनेको यस्तो संस्था रहेछ भन्ने कुरा। हाम्रो नेपाल सधैँ साथ दिने प्रतिबद्धताका साथ यहाँबाट बिदा हुन चाहन्छु। शुभकामना, शुभकामना, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, हाम्रो नेपाल साकोसको उपाध्यक्ष पृथ्वी ओलीज्यू। अब म यस पछाडि हामीले दोस्रो सेसनमा पनि हाम्रो महत्त्वपूर्ण एजेन्डाहरू पस्किनुपर्ने हाम्रो बाध्यता छ र त्यो कार्यक्रमलाई पनि सम्पन्न गर्नुपर्ने हाम्रो जिम्मेवारी पनि छ। त्यस हुनाले गर्दा आजको यो गरिमामय कार्यक्रमलाई सम्बोधन सहित शुभकामनाका मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का रजिस्ट्रार, आजका प्रमुख आकर्षकका केन्द्रबिन्दु श्री बलराम निरौलाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो कर्णाली बचत तथा ऋण सहकारी संस्थाका सचिवज्यू, कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा प्रतिनिधिमूलक साधारण सभाका अध्यक्ष तथा संस्थाका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, संस्थाको सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू, तपाईँहरूको 21औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी यो कार्यक्रमको चाहिँ सुरुवात गर्ने र दुई शब्द व्यक्त गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मैले चाहिँ प्रतिनिधित्व गर्ने प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको तर्फबाट। त्यसै गरी तपाईँहरू विभिन्न आरोह अवरोह पार गर्दै 21 वर्ष पुरा गरी 21औं वार्षिक साधारण सभा सम्पन्न गर्ने अवसरसम्म आइपुग्नु भएको छ र यो अवधिमा एउटा स्थापित संस्थाको रूपमा, झापा जिल्लाको एउटा स्थापित संस्थाको रूपमा तपाईँले आफ्नो छवि कायम गर्न सफल हुनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट। र यो तपाईँहरूको चाहिँ गरिमामय 21औं वार्षिक साधारण सभामा विभिन्न स्थानबाट जुन प्रतिनिधिहरूको सहभागिता रहेको छ, तपाईँहरू चाहिँ संस्थाको लगभग यहाँ प्रतिवेदनले देखाएको लगभग 40,000 कि तपाईँका चाहिँ सदस्यहरूको प्रतिनिधिज्यूहरू हुनुहुन्छ। तपाईँहरूले विभिन्न इकाइमा अहिलेको हाम्रो नीतिगत व्यवस्था अनुसार प्रतिनिधिमूलक साधारण सभा विभिन्न इकाइ विभाजन गरेर इकाइमा चाहिँ समान एजेन्डामा छलफल गरेर त्यहाँबाट साधारण सभाको यो माइनत प्रमाणित गर्ने समितिको रूपमा तीन तीनजना जुन चाहिँ तपाईँहरूको प्रतिनिधिहरू हामीले जुन नीतिगत व्यवस्था गरेका थियौँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयबाट 78/4/10मा सार्वजनिक सूचना माध्यमको माध्यमबाट त्यही विधि प्रक्रियालाई फलो गरेर तपाईँहरू यहाँ आउनु भएको छ। तपाईँहरू मार्फत तपाईँहरूका सम्पूर्ण सदस्यहरू, विशेष गरी सहकारी संस्था सदस्यको संस्था भएको नाताले सम्पूर्ण सहकारी संस्थाका सदस्यहरूसम्म केही मैले प्रदेश सहकारी रजिस्ट्रार कार्यालय तपाईँहरूको चाहिँ नियमनकारी निकायको प्रमुखको रूपमा र सँगसँगै आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा केही कुराहरू छोटकरीमा, तपाईँहरूको धेरै समय पछिल्लो सेसनलाई छ त्यो मलाई जानकारी छ र केही कुराहरू म राख्ने अनुमति चाहन्छु। वास्तवमा सदस्य केन्द्रित व्यवसाय भनेर भन्छौँ हामी सहकारीलाई। सदस्य मालिक हुने, सदस्यले नियन्त्रण गर्ने र सदस्यले नै यसलाई संरक्षण पनि गर्ने र कारोबार गरेर फाइदा पनि लिने, यस्तो प्रकृतिको व्यवसायको रूपमा एउटा यो विशिष्ट पहिचान सहितको व्यवसाय हो। स्पेसल मेथडमा डुइङ बिजनेस भन्छ सहकारीलाई। यो विशेष विधि हो व्यवसायको। आफैले काम गर्ने सहकारीको माध्यमबाट त्यसको प्रतिफल आफैले पाउने गरी सहकारी व्यवसाय सञ्चालन गरिन्छ। यसका मालिक भनेको सदस्य हो, सदस्यले लगानी गर्छ। सहकारी संस्थामा सेयर लगानी नगरिकन तपाईँको सदस्य हुनै पाइँदैन। सेयर भनेको अंश हो, नेपालीमा भन्दा अंशियार हुन्छ। सेयर किनेको माध्यममा संस्थाको पुँजीको एउटा अंशियारको रूपमा सदस्य रहेको हुन्छ। मालिक हो, मालिकको हिसाबले उसले नाफा घाटा, व्यवसायको नाफा घाटाको जिम्मेवारी, वास्तवमा नाफाको प्रतिफलबाट फाइदा र घाटाको तपाईँको चाहिँ घाटाको जिम्मेवारीमा पनि सदस्यले जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ। नाफा घाटाको हिस्सेदार सदस्य नै हो भन्ने कुरा गरिन्छ सहकारीमा। त्यसै गरी अर्को चाहिँ तपाईँको यो सदस्य केन्द्रित व्यवसाय, सदस्यले नियन्त्रण गर्ने व्यवसाय हो। सदस्यको नियन्त्रण भनेको संस्थाका हरेक गतिविधिमा सदस्यको सहभागिता रहने र विशेष गरी संस्थाको साधारण सभा सहकारी संस्थाको सर्वोच्च अङ्गको रूपमा रहने, त्यो साधारण सभामा सदस्यले सहभागी भएर आफ्ना चाहनादेखि लिएर संस्थाबाट उसको अपेक्षा के हो भन्ने कुरासम्मको समग्र कुराहरूलाई उसले राख्न चाहने, राख्न पाउने र त्यसले बहुमतको आधारमा कसले कस्तो निर्णय गर्छ भन्ने कुरा एउटा प्रचलित कानुनभित्र बसेर कसले कसरी कस्तो निर्णय गरेर जाने भन्ने कुरा साधारण सभाको बहुमतमा भर पर्ने र साधारण सभाले निर्णय गरे अनुसार सञ्चालक समिति, लेखा समितिले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने र सञ्चालक समिति, लेखा समिति पनि त्यही साधारण सभाबाटै निर्वाचित भएर आउने भनिसकेपछि समग्र कुराहरूको त्यो तपाईँको संस्थाको नियन्त्रण चाहिँ सदस्यको हातमा हुन्छ। त्यो सदस्यको हातमा भएको त्यो नियन्त्रणको जुन मेकानिजम छ, नियन्त्रणको जुन अधिकार छ, त्यसलाई प्रयोग गर्ने थलोको रूपमा हामी साधारण सभालाई लिन्छौँ। त्यसकारण सहकारी संस्थाको साधारण सभामा प्रत्येक सदस्यले आफ्नो भावना, आफ्नो चाहना राख्न पाउनुपर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ। संस्थाको सञ्चालन समितिले पेश गरेका नीति कार्यक्रममाथि आप सबै सदस्यले छलफल गर्न पाउनुपर्छ भन्ने जो चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक मूलक के अरे प्रजातान्त्रिक एउटा लोकतान्त्रिक जुन मान्यता छ, त्यो मान्यतालाई कायम राख्नलाई हामीले सदस्यको प्रतिनिधिमूलक साधारण सभा गर्दा पनि हामीले क्लस्टर क्लस्टर विभाजन गरेर सबै सदस्यको चाहिँ यसमा मत दिनुहोस्, बहुमतको निर्णयबाट काम गरेर आउनुहोस् भन्ने खालको हामीले कानुनी व्यवस्था, नीतिगत व्यवस्था हामीले गरेका हौँ। र यो माध्यमबाट सहकारी संस्थाको नियन्त्रण सदस्यले गर्ने विधि हो। र यसलाई हामीले यो प्रजातान्त्रिक मूलक ढङ्गबाट पनि हामीले हरेक सदस्यको भावनालाई प्रतिनिधित्व गरेर हामी यहाँ अहिले 14वटा क्लस्टर छ, मैले यहाँ हेरेँ सरस्वती 14 तिया 42 जना जुन साथीहरू आउनु भएको छ, तपाईँले प्रत्येक सदस्यको एक एक सदस्यको भावनालाई यहाँ बोकेर आउनु भएको छ। यसलाई मनन गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ र हामी सहकारी संस्थाको नियन्त्रक हौँ भन्ने भावना हामीमा आउनुपर्छ। त्यसै गरी अर्को तेस्रो महत्त्वपूर्ण कुरा भनेको सहकारी संस्थाबाट फाइदा कसले पाउने त, कसका लागि सहकारी संस्था भन्दाखेरि यो सहकारी संस्था सदस्यकै लागि, सदस्यले गठन गर्ने, सदस्यले नै सञ्चालन गर्ने र त्यसको फाइदा पनि सदस्यले पाउने। र सहकारी संस्थाबाट सदस्यले फाइदा पाउने गरेको पनि दुईटा पक्ष हुन्छ। एउटा पक्ष भनेको संस्थाबाट सदस्यले फाइदा पाउनुपर्छ कारोबार गरेर, अर्को सदस्यले कारोबार गर्यो भने संस्था जोगिन्छ भन्ने कुरा पनि हो। कर्णाली बचत ऋण सहकारी संस्थाबाट मैले 100 रुपियाँ चाहिँ तपाईँको ऋण लिएँ, मलाई 100 रुपियाँको वित्तीय सेवा दियो सहकारी संस्थाले र त्यसलाई मैले चाहिँ आफ्नो आयमूलक काममा लगाएर फेरि यो सहकारीको मान्यता के हो त भन्दाखेरि सहकारी संस्थामा सदस्य हुन आउने मान्छे व्यवसायी हुन्छ, उसले चाहिँ व्यवसायमा सपोर्ट खोज्न सहकारीमा आउँछ भन्ने हो। ऋण लगेर घर खर्च चलाउन सहकारीमा आइँदैन, व्यवसाय गरेर लगेको ऋणबाट कमाउन आइन्छ सहकारीमा। त्यो मान्यताले सदस्य आउनु पर्यो र संस्थाले पनि सुविधा सेवा त्यही अनुसार दिनु पर्यो, व्यवसायिक बनाउनु पर्यो। मैले 100 रुपियाँ सहकारी संस्थाबाट ऋण लिएँ भने त्यो 100 रुपियाँबाट मैले 120 बनाउनु पर्यो, त्यो वातावरण मलाई सहकारी संस्थाले दिनु पर्यो, मैले आफूले उद्यमी भएर त्यो काम गर्नु पर्यो। र 100बाट मैले 120 बनाइसकेपछि मैले 100 रुपियाँ संस्थाको सामान फिर्ता गर्छु, मलाई 20 रुपियाँ आर्जन भयो, संस्थाले दिएको पुँजी परिचालन गरेर मैले 20 रुपियाँ आर्जन गरेँ, त्यो आर्जनबाट मैले 8 रुपियाँ आफ्नो खल्तीमा हाल्छु, त्यो मेरो व्यक्तिगत कमाइ हो, मेरो आर्थिक स्तर अब 8 रुपियाँले माथि गयो। र अर्को कुरा मैले संस्थालाई 12 रुपियाँ ब्याज पनि तिर्छु र मेरो संस्था आज यो 21 वर्षसम्म आइपुगेको छ भने त्यही मैले तिरेको ब्याजबाट आइपुगेको छ। मैले कारोबार गरेर कमाएर फेरि मैले फेरि घरबाट ल्याएर ब्याज तिरेर संस्था जोगाउनु पर्दैन, त्यो जिम्मेवारी मेरो होइन, त्यसको लागि सहकारी खोलेको होइन। कर्णाली सहकारी संस्था सदस्यले घरबाट ल्याएर ब्याज तिर्दिन्छन् अनि कर्मचारी पालौँला हामी पनि नाफा खाउँला भनेर खोलेको होइन। हामीबाट सेवा लिएर सदस्यले बजारबाट कमाउँछ, कमाएर अलिकति उसले राख्छ, अलिकति संस्थालाई दिन्छ, अनि त्यो आधारमा संस्था पनि जीवित होस् र सदस्यको पनि स्तर वृद्धि हुँदै जाओस् भन्ने कुरालाई ख्याल गरेर हामीले सहकारी संस्था सञ्चालन गरेको हो। त्यसकारण सहकारी संस्थाको सेवाग्राही पनि हामी हो र सहकारी संस्थाको जोगाउने संरक्षक भन्छ, अङ्ग्रेजीमा प्याट्रन भन्छ, प्याट्रन पनि हामी हो। र प्याट्रनेज फन्ड भनेको जुन समृद्धि पुँजी कोषको कन्सेप्ट छ, तपाईँहरूको हामीले अनुगमन गरेका थियौँ, हेरेका थियौँ, समृद्धि पुँजी कोष वितरणमा अलिकति तपाईँहरूको अन्यल छ थियो, अहिले के भयो होइन। र त्यो समृद्धि पुँजी कोष फिर्ता भनेको त्यही हो, संस्थालाई जोगाउने, कारोबार गरेर जोगाउने सदस्यलाई संस्थाले फेरि प्रोत्साहित गर्नुपर्छ, कारोबार गरेर प्रोत्साहित गर्नुपर्छ। सबै सेयर मात्रै हाम्रो खाने भए, स्लिपिङ पार्टनर भए अथवा सबै 100% बचत राखेर मात्रै बचतको ब्याज खाने मात्रै सदस्य हाम्रा भयो भने हाम्रो सहकारी संस्था कहिले पनि चल्दैन होइन। त्यही ब्याज सेयरले ब्याज तिर्दै ठिकै हुन्छ, एक दिन कोल्याप्स भएर हामी जान सक्छौँ। त्यसकारण आर्जन हुनु पर्यो, सदस्यको पनि आर्जन हुनु पर्यो र सदस्यको आर्जनको एउटा हिस्सा संस्थामा आएर संस्थाले पनि आफ्नो चाहिँ अस्तित्व कायम राखेर अगाडि बढ्नु पर्यो, सेवा दिन सक्ने हैसियतमा सहकारी संस्था बस्नुपर्छ भन्ने सहकारीको जुन मान्यता हो, यो मान्यता अनुसार हामी सहकारी संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा अहिलेको अवस्था महत्त्वपूर्ण कुरा हो। र यो तिनवटै भूमिका तपाईँहरू सदस्य मालिक हुने, सदस्यले नियन्त्रण गर्ने र सदस्यले सेवाग्राही भएर जुन हिसाबले हामीले सहकारी संस्था सञ्चालन गरेका छौँ, अब तपाईँको साधारण सभा भनेको सदस्यको हैसियतले तपाईँले नियन्त्रणकारी एउटा भूमिका को हैसियतले आज हामीले 21 वर्षसम्म हामीले के के काम गर्यौँ, संस्थाले के के काम गर्यो र 21 वर्षमा हाम्रो आर्थिक सामाजिक स्तर कति माथि उठ्यो त, 21 वर्षमा हाम्रो आर्थिक सामाजिक स्तर कति माथि उठ्यो, त्यसको समीक्षा गरेर आगामी दिनमा अब हामीले के गर्ने त भन्ने कुरासम्मको फैसला गर्ने होइन। विगतका क्रियाकलापको समीक्षा गर्ने, साधारण सभालाई हामी त्यसरी लिन्छौँ क्या, विगतका क्रियाकलापको समीक्षा गर्ने र आगामी दिनको चाहिँ एउटा खाका कोर्ने, आगामी दिनमा के गर्ने भन्ने कुराको योजना बनाउने थलोको रूपमा तपाईँहरूले यो साधारण सभालाई एउटा स्थापित गर्न लानुहुन्छ। यो साधारण सभा एउटा कोसे ढुङ्गाको रूपमा रहन्छ तपाईँहरूको संस्थाको अझ प्रगतिको लागि भन्ने कुराको पनि म यहाँ शुभकामना व्यक्त गर्न चाहन्छु। र विद्यमान अवस्थामा हामी सहकारी संस्थाका सञ्चालक, हामी सहकारी संस्थाका सदस्य अथवा सहकारी संस्थासँग सरोकारवाला वर्गले हामीले सहकारिताका विषयमा केही कुराहरू अहिलेको अवस्थामा हामीले हाम्रो सहकारी संस्थालाई अझ दिगो अझ प्रभावकारी रूपमा लानलाई हामीले के कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यी विषयलाई मनन गरेर अब हामीले हाम्रो संस्थालाई अलिक फरक ढङ्गले सोचेर अगाडि लानुपर्ने आवश्यकता छ। अहिले यो कुराको हामी सहजीकरण ठाउँ ठाउँमा हामीले गरेर हिँडिरहेका छौँ। र यसमा मैले पाँचवटा विषयवस्तुहरू, पाँचवटा बुँदा अब हामीले सहकारीले यसलाई हामीले सूत्र बनाउँ। पाँचवटा कुरा हाम्रो दिगोपनका लागि यी सूत्र हुन्, त्यो पाँचवटा कुरालाई फलो गरेर जाउँ भन्ने कुरा हामीले विभिन्न चरणमा हामी प्रसार गरिरहेको कुरा म यहाँलाई पनि दोहोऱ्याउन चाहन्छु। र अहिलेको अवस्थामा हामी सहकारी संस्थाले पहिलो रूपमा हामीले चाहिँ मनन गरेर जानुपर्ने अथवा कार्यान्वयन गरेर जानुपर्ने कुरा भनेको हाम्रो व्यावसायिकताका कुरा। व्यावसायिकताको हिसाबले हेर्दाखेरि नेपालको सन्दर्भमा अहिले हामीले हेर्ने भने विभिन्न विषयका हामी सहकारी भेट्छौँ। कोही बहुद्देश्य सहकारी छन्, कोही कृषि सहकारी छन्, कोही दुग्ध सहकारी छन्, कोही बचत ऋण सहकारी छन्। यी विषय भए सहकारीका। र सहकारीको अर्को प्रकृति भन्ने हुन्छ। फेरि नाममा बहुद्देश्य भएर संस्था बहुद्देश्य हुँदैन कहिले पनि। नाममा चाहिँ तपाईँ कृषि भएर त्यो कृषि सहकारी भन्न सकिँदैन। त्यो काम के हो, सहकारी कुन प्रकृतिको भन्ने कुरा उसको चाहिँ कार्य उसले गरेको काम हेर्नुपर्छ। र कामको हिसाबले हेर्ने भने अहिले सबै सहकारी संस्था के भए नेपालका 99.99 भन्छु म, 100 चाहिँ भन्दिनँ, अब 0.1% छोडिदिन्छु, 0.01 सबै सहकारी के भयो अहिले बचत तथा ऋण सहकारी भए। नाम जेसुकै आयो सहकारी भनेको पैसा उठाउने अनि लगानी गर्ने, बिचमा मार्जिन अलिकति खाने, अनि त्यो मार्जिनबाट अलिकति सदस्यलाई दिने त्यही भुल्याउने, अलिकति आफूले त्यो के के विषय विभिन्न नाममा खाने र एउटा आफ्नो चाहिँ एउटा होइन एउटा व्यक्तिगत फ्यामिली व्यवसाय जस्तो गरेर अहिले सहकारी आएको अवस्था छ। र सबै सहकारीले सहकारी भनेको पैसा उठाउने लगानी गर्ने मात्रै भन्ने अवस्था आएको छ, के अरे अहिलेको अवस्था छ। तर पैसा उठाउने सतही रूपमा पैसा उठाउने त्यसलाई ऋण लगानी गर्नु मात्रै व्यवसाय होइन। व्यवसाय भन्ने कुरा चाहिँ व्यवसायको चक्रभित्र सबैभन्दा महत्त्वपूर्ण कुरा व्यवसायमा उत्पादन हुनुपर्छ र त्यो उत्पादनको बजारीकरण हुनुपर्छ। त्यो दुईटा कुरा भयो भने बल्ल व्यवसायको साइकल पुरा हुन्छ। त्यसकारण अबको हाम्रो व्यवसाय सहकारी संस्था, तपाईँ बचत ऋण सहकारी संस्था होस् अथवा अरू सहकारी संस्था होस्, अरू सहकारी संस्थाले त अब नाम अनुसारको काम गर्नुपर्छ विषयको भन्ने कुरा अहिले कानुनी रूपमा पनि आएको छ। सहकारी संस्थाको व्यवसाय भनेपछि तिनवटा कारोबार भनेपछि तिनवटा ठाउँमा कारोबार गर्नुपर्छ भन्ने कुरा आएको छ अहिले। तिनवटा कुरा के के भन्दाखेरि एउटा खरिद, अर्को बिक्री, अर्को बचत भनेर कानुनले स्पष्ट व्यवस्था गरेको छ। खरिद भन्दाखेरि कस्तो कुरा आयो भन्दाखेरि सदस्य भनेको व्यवसायी हो, उसले उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले उत्पादनका साधन खरिद गर्छ। त्यो खरिद गर्ने कुरामा चाहिँ सहुलियत दिनुपर्छ सहकारी संस्थाले। अब उत्पादनका साधन खरिद गर्ने कुरामा सदस्यलाई सहयोग गर्नुपर्छ, खरिद कारोबार भन्छ क्या त्यसलाई। अनि सदस्यले चाहिँ तपाईँको चाहिँ फलाएको चिजलाई खरिद गरेर संस्थाले मार्केटसम्म लाने तयार गर्नुपर्छ भन्ने अर्को कुरा छ। र अर्को बिक्री भन्छ। त्यो बिक्रीका कुरामा चाहिँ सदस्यलाई आवश्यक पर्ने उपभोग्य वस्तुदेखि लिएर विभिन्न वस्तुले बिक्री गर्नुपर्छ। खरिद र बिक्री, खरिद भयो भने उत्पादनमा सहयोग पुग्छ, बिक्रीबाट मार्केटिङमा सहयोग पुग्छ। र यो दुईटा काम भयो भने बल्ल चाहिँ तपाईँको रियलमा बाहिरबाट पैसा आउँछ। उत्पादन गरेर बजारीकरण गर्नु सक्यो भने सदस्यको बल्ल बाहिरबाट पैसा आउँछ। तर अहिलेको हाम्रो बचत ऋण सहकारी कस्तो भयो, हामीले त्यही सदस्य घरबाट पैसा लियौँ पहिले विभिन्न नाममा, ब्याज भन्यो, सेवा शुल्क भन्यो, फारम दस्तुर भन्यो, के दस्तुर भन्यो, होइन? ब्याज लिएपछि किन फेरि सेवा शुल्क भन्नु पर्यो? अथवा सेवा शुल्क पनि तपाईँले लिनुभयो, फेरि फारम शुल्क चाहिँ के हो त? फारम चाहिँ सेवाभित्र पर्दैन। धितो मूल्याङ्कन शुल्क के हो? धितो मूल्याङ्कनभित्र सेवा पर्दैन, होइन? हामी अलिकति यो इथिकल्ली पनि हामीले हेर्ने भने, नैतिक हिसाबले पनि हेर्ने भने हामीले सदस्यलाई वास्तवमा 1 करोड शोषण गरेका छौँ अहिले, होइन? किन सेवा शुल्क अनि फेरि किन फारम शुल्क अनि किन धितो मूल्याङ्कन शुल्क? त्यो चाहिँ सेवा होइन, त्यही सेवा अनि ब्याज किन त फेरि, होइन? अहिलेको हाम्रो ट्रेन्ड के भयो, जसरी हुन्छ हामीले आफ्नो ब्यालेन्स सिटमा नाफा खोज्यौँ कि। अहिले यहाँ रिपोर्टमा हेर्नुहुन्छ नि, यहाँ हाम्रो यति नाफा, अनि यति लाभांश हामी तपाईँलाई बाँड्छौँ भन्दा हामी ताली पड्कायौँ क्या। यो नाफा कसरी आयो हामीले हेरेका छौँ। यो नाफा तपाईँले तिरेको पैसा आएको छ, तपाईँले बढी तिर्नु भएको छ भने यहाँ नाफा बढी देखिन्छ, घटी तिर घटी देखिन्छ। अनि आफ्नै घरबाट विभिन्न नाममा पैसा तिर्नु भएको छ, अनि संस्थाले तँलाई यति लाभांश भनेर निगाह गरेर दिए जस्तो होला, तपाईँ ताली बजाएर बस्नु भएको छ कि अथवा उत्पादनै गरे पनि त्यो सफल हुनुभएको छैन, संस्थाको सफल पाएको छैन। अनि एउटा संस्था कर्णालीको ऋण तिरेर अर्को के अरे सेतीबाट ऋण लिनु भएको छ, बेरीबाट ऋण लिनु भएको छ र त्यहाँ तिरेको छ। अनि यताको पैसा यता, यताको त्यही पैसा मात्रै हामी अहिले बाहिरबाट हामीले कमाएका छैन, त्यही पैसा छरिए, त्यही पैसालाई यता र उता घुमाइरहेको छौँ। अनि विभिन्न नाममा हामी नै पैसा तिर्छौँ, अनि नाफामा कर लियो सरकारले भने हामीले फेरि नाफा नदेखाउँ न, सदस्यलाई सहुलियत 6% तपाईँ बचतमा ब्याज तिर्नुहुन्छ भने 8मा लगानी गर्नुहोस् न, जिरो नाफा जिरो मार्जिनमा चलाउनुहोस्, तपाईँसँग ट्याक्स माग्ने कोही आउँछ होइन? अनि सदस्यको सहुलियत पाइदियो त 8मै भयो, तिम्रो तपाईँ किन 15-16 गर्नुहुन्छ र त्यहाँमाथि पनि सेवा शुल्क लिनुहुन्छ, अथवा अहिले 14.75 भनौँ, त्यहाँमाथि सेवा शुल्क विभिन्न नाममा किन लिनु पर्यो? त्यसकारण एउटा कुरा हामी सहकारी कर्मीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो सहकारी संस्था भनेको तपाईँले नाफा गरेर सदस्यलाई बाँड्दा सफल हुन्छ कि होइन, सदस्यलाई नाफा गराइदिने गरी काम गर्यो, सदस्यलाई आफ्नो व्यवसायबाट नाफा गराइदिने काम गर्यो भने सफल हुन्छ। मैले अघि भने जस्तै 100 रुपियाँ दिएर 20 रुपियाँ कमाइदिएर उसलाई पनि 8 रुपियाँ बनाइदियो र 12 रुपियाँ संस्थामा ल्याएर संस्था चलाएर उब्रेको पैसा पनि नाफाको रूपमा बाँड्यो भने सहकारी सफल हुन्छ कि? पैसा लगेर जेसुकै गरोस् ब्याज तिर्यो भने र हामीले नाफा देखाउन पायौँ भने संस्था सफल हुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो अहिलेको। त्यसकारण अहिले के हो त भन्दाखेरि हामी कहाँ अल्मलिएका छौँ भन्दाखेरि सहकारी भनेको सेवामुखी हो कि नाफामुखी हो? सेवामुखी कि नाफामुखी भन्नेमा हामी रूपमा लिएर हामी चाहिँ हाम्रो निजी व्यवसाय, जुन निजी व्यवसायबाट मुक्त हुन हामी सहकारी खोलेको, ओरिजिनली भन्ने भने हामीले मध्यस्थकर्ता व्यवसाय होइन, निजी क्षेत्रको व्यवसायबाट चाहिँ हामी सर्वसाधारण उपभोक्ता ठगिन्छौँ भनेर हामी सहकारी खोल्यौँ। तर हामी सबै हिसाबले व्यावसायिक हिसाबले हामी के अरे उसकै पछाडि लाग्यौँ कि ब्याङ्कले यति नाफा गरेर हामीले नाफा गर्नै पर्छ, ब्याङ्कले बाँड्यो हामीले बाँड्नै पर्छ। ब्याङ्कले त बाहिर उसको ग्राहक बाहिर छ, बाहिरबाट ब्याज लान्छ र सेयर हाल्नेले खान्छन्, माथि छुट्टै हो। हाम्रो सहकारी त सेयर हाल्ने पनि उयो हो, ब्याज तिर्ने पनि उयो हो। कसरी हामीले ब्याङ्कसँग तुलना गरेर हामीले यति नाफा गर्ने हामी सफल हुन्छौँ होइन? त्यस कारण हाम्रो ब्याङ्कहरू नाफामुखी हुन्, सहकारी भनेको सेवामुखी हो। त्यसकारण सहकारीले के भन्छ? सहकारी cooperative business is not for profit but for service भन्छ। यो मूल मन्त्रलाई हामीले ख्याल गर्नु। हामीले नाफा गरेर यति लाभांश बाँड्यो भने हामी सफल हुँदैन। एउटाको घर धितो राखेर 2 लाख ऋण दिएको थियो होला, तिर्न सकेन होला, घर लिलाम गरेर ल्याएको पैसाको हामीले ब्याजको चाहिँ हरजनाको हामी नाफा खाइरहेको हुन्छ, हामी सफल भयौँ त? हाम्रो सदस्य त फुटपाथमा पुगिसक्यो त। हामीले ब्याङ्कले त्यो हेर्दैन, फेरि ब्याङ्कले त फुटपाथमा पुग्छ, जहाँसुकै पुगोस्, उसको मार्केट भ्यालु सेयरको बढाउँछ, नाफा खान्छ, सक्यो। हामीले त्यो सदस्य उक्सेले उसैले हेर्ने, उसैले लडाएर हामी खाइरहेको छौँ भने त होइन। त्यस कारण हामी सेवामुखी हो, सेवामुखी भएर जानु पर्यो। अब हामीले वास्तवमा नाफा होइन, वास्तवमा हाम्रो यो कारोबारले, यो वर्ष हामीले गरेको कारोबारले हाम्रो सदस्य 100 रुपियाँ कमाउँथ्यो महिनाको, 200 कमाउने भयो भन्न सक्छ। त्यो 200 अनि त्यो 200 ल्याएर हाम्रो संस्थामा बचत राखेको छ, त्यही बचतले हाम्रो संस्था चलेको हो। यहीँनिर एउटा कुरा आउँछ। अब त्यसो भए हामी ऋण ल्याएर चाहिँ बाहिरबाट भर्खर भर्खर ऋण ल्याएर चाहिँ अनि त्यो सालको हामीले व्यवसाय गरिदिने हो र तपाईँको संस्थाको के हाम्रो अनुगमन गर्दा सबैभन्दा ठुलो भेटेको मैले यहाँ फेरि भन्नुपर्छ, सदस्यमा भन्नुपर्छ, मैले लुकाएको कुरा यहाँ भने त म फेरि म त एउटा त न्युट्रल्ली म त नियमनकारी निकायको मान्छे हो। तपाईँको संस्थाको अहिले 33-34% बाहिर ऋण छ, तपाईँले मरुन्जेल ब्याज तिर्नुहुन्छ, त्यो पैसा संस्थाले कुल्न पार्छ र साहुलाई लगेर बुझाउँछ। यसलाई साहुकारी भन्छ, सहकारी भन्दैन। तपाईँको पैसा बचतमा ऋण लगानी गरे भए त्यो ब्याज तपाईँले पाउनुहुन्थ्यो, तपाईँले तिरेको ब्याज तपाईँलाई आउँथ्यो है, र तपाईँको पैसा तपाईँलाई आउँथ्यो। तपाईँले त उताबाट ल्याएको पैसाको ढाड भन्छ, तपाईँ विभिन्न नाममा ब्याज लियो, अनि त्यो ब्याज चाहिँ फेरि लगेर साहुलाई बुझायो, उसको पो व्यवसाय चल्यो त तपाईँले गर्दा होइन। त्यस कारण हाम्रो मापदण्ड के हो? तपाईँ बचत चाहिँ तपाईँको 80% हुनुपर्छ सम्पत्तिको होइन, 80% बचत चाहिँ तपाईँको चाहिँ सदस्यकै बचत हुनुपर्छ संस्थामा, र बाहिरी ऋण चाहियो भने बल्ल ल्याउने, भर्सक नल्याउने, भर्सक जिरो, बढीमा 5% हो। तपाईँको अहिले बचत 45% छ, तपाईँको यी रिपोर्टले पनि देखाउँछ। हामी अनुगमन गरेर हेरेर उहाँलाई सुझाव पनि गरेका छौँ, निर्देशन गरेका छौँ। बचत तपाईँको 45% छ 80 हुने ठाउँमा, बाहिर ऋण 5 बढीमा हुने ठाउँमा 33% छ। तपाईँको संस्थाको मूल्याङ्कन आफै गर्नुहोस् कस्तो छ हाम्रो अवस्था भन्ने कुरा, साहुकारी हो कि सहकारी हो तपाईँले आफै छुट्याउनु पर्यो होइन। त्यस कारण यस्ता कुराहरू हामीले बाहिर ल्याउनुपर्छ, छलफल गर्नुपर्छ। अब एवार्डको जमाना हो क्या, 21 वर्षमा हामी जसरी चले पनि अब हामी एवार्ड हुनु पर्यो है, सचेत हुनु पर्यो, हाम्रो संस्थालाई नीति कानुनभित्र चलाउनु पर्यो भन्ने कुरा महत्त्वपूर्ण रूपमा आउँछ। त्यसमा मैले भनेको हामी नाफामुखी होइन, सेवामुखी हुन्। हाम्रो रिपोर्टले अब चाहिँ सेवा यति पुर्यायो भन्ने कुरा र त्यसको सेवाको रिजल्ट सदस्यको व्यवसायमा नाफा, व्यवसायमा नाफा त खोजिन्छ, फेरि कहाँ खोज्ने? आफ्नो वास्तवमा होइन, सदस्यको पेसामा चाहिँ नाफा खोज्ने। सदस्यले चाहिँ कति कमायो, हामीले सदस्यलाई लाभांश यति दिउँ भन्दा पनि सदस्यले कति कमायो है, यो हिसाबले तपाईँहरू व्यवसायी भएर आउनुभयो भने बल्ल तपाईँको संस्था दिगो हुन्छ। उत्पादनमा, बजारमा र उपभोगमा तिनवटा ठाउँमा तपाईँले सेवाहरू दिएर सदस्यलाई व्यावसायिक सेवा पुर्याएर सदस्यलाई को आर्थिक स्तर उकास्ने माध्यम के हो? हामीले छेडीभुँडीबाट पैसा लिएर उसैलाई फिर्ता गर्न कहिले पनि हाम्रो आर्थिक स्तर उठ्दैन। यो सहकारीको मान्यता पनि होइन है। त्यही कारण पहिलो कुरा मैले यहाँलाई निवेदन गरेँ, व्यावसायिकतामा अब हाम्रा प्लानिङ त्यस्ता बन्यो। अब हामी कसरी सदस्यलाई, सदस्यको पेसालाई सपोर्ट गरेर हामी जान सक्छौँ, हाम्रो व्यवसाय सदस्य केन्द्रित भएर कसरी जान सक्छ भन्ने कुरा तपाईँले अब बन्द सत्रमा छलफल गर्ने विषय यो हो। अब सानातिना विषयमा यति नाफा, यति के, यति अनुमोदन भनेर अब सहकारीको गुन्जाइस रहँदैन। अब यसरी कम्प्रिहेन्सिभ भएर तपाईँहरू चाहिँ के अरे एकदम त्यो सृजनशील भएर आउनुपर्ने दिन अब आएको अवस्था छ। र अर्को कुरा भनेको यो सुशासन र पारदर्शिता सहकारीमा अहिले चाहिएको कुरा। हरेक क्रियाकलापमा तपाईँको विधिको शासन, अघि अध्यक्षजीले भन्नुभयो हाम्रो कति नीति छन्, अब कति नीति हामी बनाउँदैछौँ, हरेक कुरा तपाईँको नीतिबाट चल्नु पर्यो। अब व्यक्तिगत लहरमा अब चल्नु भएन, विधि हुनु पर्यो। रुल अफ ल भन्छ सुशासन भनेको। नियम कानुन, विनियम छ तपाईँको सबभन्दा ठुलो, विनियमभन्दा माथि तपाईँका ऐन नियम छन् राज्यका, त्यो ऐन नियम सिद्धान्त अनुसार विनियम छ, विनियम तपाईँको कानुनको मेरुदण्ड हो, त्यो मेरुदण्डभित्र बसेर तपाईँ साधारण सभाले अब नीतिहरू बनाउनु पर्यो। हरेक कुराका व्यवसाय कसरी जाने, सब तपाईँको संस्था सञ्चालनका अरू प्रक्रिया, प्रशासनिक प्रक्रिया कसरी गर्ने, कर्मचारी हायर कसरी गर्ने, कर्मचारीलाई चाहिँ R to R process भन्छ, रिक्रुटदेखि रिटायरसम्म कर्मचारी व्यवस्थापन कसरी गर्ने, 300 जना हामीसँग इम्प्लोइ छन्, अब ठोस नीति एउटा आउनुपर्छ, इम्प्लोयर के अरे इम्प्लोइहरू छन् होइन। त्यस्तै गरेर अब आर्थिक प्रशासनिक काममा कसरी गर्ने, हरेक कुरा नीतिबाट भयो भने बल्ल संस्था दिगो हुन्छ। व्यक्ति आउँदा सिस्टम फेरिँदैन क्या, त्यस्तो भयो भने अब व्यक्तिमा भर पऱ्यो भने त एउटा व्यक्ति आउँछ, अर्को फलानाको संस्था भन्ने हुन्छ क्या। फलानाको संस्था भनेको हामी सुन्छौँ नि, एउटा कुनै संस्थाको नाम लिँदा पहिले व्यक्तिको इमेज आइदिन्छ क्या अगाडि, त्यो भनेको व्यक्ति, सिस्टमभन्दा व्यक्ति हाबी भएर त्यस्तो भएको। अहिले पनि तपाईँ एक जिल्लाको कुनै संस्थाको नाम लिने व्यक्तिको अनुहार आउँछ अगाडि, ए फलाना भनिन्छ। त्यस्तो नहोस्, विधिको शासन होस्। अनि पो यो सहकारी त अविच्छिन्न उत्तराधिकारवाला नि एउटाले चाहिँ व्यवसाय गर्न खोलेको हो र उसका छोरा नाति पनातिसम्म संस्था चल्ने हो। त्यो हिसाबले सिस्टममा जाओस्, विधिको शासन होइन, पारदर्शिता, हरेक कुरा पारदर्शी भएर आउनु संस्थाका गतिविधि। जस्तै यो रिपोर्ट तपाईँका हरेक कुरा यहाँ ल्याइदिनु भएको छ भने पारदर्शिता हो यो है। यी कुराहरू पनि अर्को महत्त्वपूर्ण कुराको रूपमा आउँछ। त्यस्तै अर्को चाहिँ तपाईँको अब सहकारीले दिगो हुनु अर्को तेस्रो कुरा भनेको वित्तीय मापदण्ड। हामी चाहिँ अब सहकारी भनेको आर्थिक कारोबार हो, पैसाको लेनदेनको कुरा हो। बचत तथा ऋण सहकारी भनेको वित्तीय सहकारी हो, झन् वित्तीय कारोबारै गर्छ यसले। वित्तीय भनेको तपाईँको सम्पत्ति दायित्व, आम्दानी खर्चका कुरा हुन्छ त्यहाँ है। यो आम्दानी खर्च सम्पत्ति दायित्व कुन मापदण्डभित्र छ त? एउटा दिगोपन सहितको मापदण्ड, एउटा स्पेसिफाइड मापदण्डमा छ कि होइन हचुवा छ भन्ने कुरा पनि ध्यान राखेर हामीले यो चाहिँ सिफारिस गरेको मापदण्डभित्र रहेर हामीले वित्तीय मापदण्ड कायम गर्न सक्नुपर्छ। त्यो वित्तीय मापदण्डलाई तपाईँहरूको चाहिँ अहिले हाम्रो प्रचलित यो अन्तर्राष्ट्रिय स्तरको मापदण्ड, बचत तथा ऋण सहकारी संस्थाहरूलाई मूल्याङ्कन गर्ने मापदण्ड भनेको त्यो पल्स मापदण्ड तपाईँको पेज नम्बर 40 मा छ। त्यो पल्स मापदण्डलाई एकपल्ट हेर्नुहोस् होइन। त्यहाँ धेरै कुराहरू मापदण्ड छन्। मापदण्ड भएको कुरामा म धन्यवाद दिन चाहन्छु संस्थालाई, राम्रो छ। तर केही कुरा अघि मैले जस्तै भने बचत तपाईँको एकदमै कम छ र बाह्य ऋण बढी छ। तपाईँहरू बाह्य ऋणमा डिपेन्डेन्ट हुनुहुन्छ। जसरी हुन्छ पैसा ल्याउँ, लगानी गरौँ, मा मात्रै हाम्रो भयो, नाफामुखी भएर गयौँ हामी, साहुकारी जस्तो जस्तो भयो। त्यसकारण सहकारी हुन आन्तरिक पुँजीमा जोड दियौँ हामीले। हामीले उहाँहरूलाई निर्देशन पनि दिएको छौँ, त्यो यहाँ छलफल भयो कि भएन, साधारण सभा छलफल हुनुपर्छ, त्यो निर्देशन भनेको थियौँ हामीले। तपाईँले पक्कै त्यो हेर्न पाउनु होला, हाम्रो कति बुँदे निर्देशन छैन भने माग्नुहोस्, माग्नुपर्छ यस्ता कुरा। र हामीले त्यो 33बाट अब तपाईँको 5सम्म ऋण कहिले आउँछ होइन, 5 वर्षसम्म डिक्रिजिङ ट्रेन्डमा, र बचत 45बाट 80सम्म कसरी पुग्छ त्यसको कार्ययोजना मागेको छौँ उहाँहरूसँग, सञ्चालक समितिसँग। त्यो कार्ययोजना हेर्नुहोस्, तपाईँले छलफल गर्नुहोस् कार्ययोजना। अहिले यहाँ तपाईँले हामीभन्दा पहिला तपाईँ अनुगमनकर्ता तपाईँहरूले माग्नुहोस् कार्ययोजना के छ, डिभिजन रजिस्ट्रार कार्यालयले दिएको उसको कार्ययोजना के छ, दिएका निर्देशन के छन् भन्ने कुरामा तपाईँ जानुपर्छ। र यसमा पल्स मापदण्डभित्र हाम्रो चाहिँ इस्यु हामीले चाहिँ अलिकति उठाएका त्यसै गरी यो तपाईँको चाहिँ अर्को सेयर पनि अलिक कम छ, सेयर हाल्नु पर्यो सदस्यहरूले। भाखा नआएको ऋण अलिक बढेको हामीले पाएको थियौँ। भाखा नआएको ऋण कोसँग रहन्छ? सदस्यसँग रहन्छ, जिम्मेवारी फेरि सदस्य पनि हुन्छ नि। फेरि भाखा नआएको ऋण हामी कहाँ हुन्छ होइन? त्यो भाखा नआएको ऋणलाई बाखा ननगाउने, समयमा तिर्ने, पाउनुपर्ने ब्याज नराख्ने, त्यो पनि सदस्यको जिम्मेवारी हो। पाउनुपर्ने ब्याज तपाईँले जति राख्दै जानुहुन्छ यति संस्थाले त खर्च गर्दै जानु पर्यो, उताबाट ब्याज चाहिँ आएन, खर्च चाहिँ गर्दै जानु पर्यो, त्यो सबै बचतबाट जान्छ त्यो पैसा, र भोलि तपाईँकै बचतमा खोट लाग्छ त्यसले। त्यस कारण ऋणको समयमा तिर्ने कुरामा सदस्य पनि सचेत हुनु पर्यो। तपाईँहरू प्रतिनिधि भएर आउनु भएको छ, यो म्यासेज त्यहाँसम्म जानु पर्यो। संस्थाको चाहिँ पाउनुपर्ने ब्याजहरूदेखि लिएर भाखा नआएको ऋण उठाउने कुरामा तपाईँहरूको के कस्तो कार्ययोजना बन्छ त्यो बनाउनु पर्यो, निर्णय गरेर जानु पर्यो। त्यसको सर्कुलेसन सदस्य बिचमा हुनु पर्यो। यी कुरा वित्तीय मापदण्डभित्रका कुराहरू भए। र अर्को तपाईँको तरलता, अब त्यो अहिले कति घटेको होला, 38% तरलता छ तपाईँहरूको। तरलता भनेको चाहिँ त्यो ब्याज तिरेको पैसा थन्क्याएर राखेको हो, त्यो ऋण ल्याउनु भएको छ पैसा थन्क्याएर राखिदिनु भएको छ, हेर्नु त लगानी गर्न नसकेको। त्यसै लगानी गर्न नसक्ने भए किन ऋण ल्याउने त्यत्रो पर्सेन्ट? ती कुरा पनि खोज्नुहोस् तपाईँहरूले, हेर्नुहोस्, एनालाइसिस गर्नुहोस् है, त्यो हाम्रो निर्देशन पनि छ। यी कुराहरू वित्तीय मापदण्ड पनि हामीले मिलाएर जानुपर्ने अवस्था, त्यसमा तपाईँहरू लाग्नुहुन्छ, हेर्नुहुन्छ भन्ने कुरा पनि अर्को मैले तपाईँहरूलाई के हो एउटा चाहिँ यो चाहिँ निर्देशनै भनौँ, हामीले निर्देशन दिने निकाय हो। र अर्को तपाईँको यो सामाजिक सामुदायिक हिसाबले पनि संस्था चाहिँ समाजमा कति स्थापित भएको छ भन्ने कुराले पनि दिगोपनलाई चाहिँ त्यसले चाहिँ एउटा चाहिँ संस्थाको दिगोपनमा त्यसमा नै भर पर्छ। समाजले पत्याउनु पऱ्यो क्या, कानुनले पत्याएर मात्रै भएन। कानुनले त दर्ता गरिदियो, ल तपाईँ झापा जिल्लाभरि काम गर्नुहोस् भन्यो, समाजले चाहिँ पत्याइदिएन भने के गर्नुहुन्छ फेरि? त्यो सामाजिक सामुदायिक छवि हाम्रो उच्च हुनु पर्यो। हामीले जहाँसम्म अहिलेसम्मको अवस्था हेर्दाखेरि कर्णालीको चाहिँ सामुदायिक सामाजिक छवि मलाई सन्तोषजनकै लागेको छ। तपाईँ ठाउँमा बुझ्दाखेरि तपाईँहरू एउटा सिस्टममा आउन खोज्ने, सबैमा 100% सिस्टममा छ भने तर आउन खोज्नु भएको छ, ट्राई गर्नु भएको छ, त्यो राम्रो पक्ष छ। यसलाई काम राखेर समाजमा एउटा स्थापित मर्यादित संस्थाको रूपमा तपाईँ स्थापित हुनुहोला। त्यो पनि मैले अर्को बुँदा चौथो बुँदाको रूपमा राख्न चाहेँ। र पाँचौँ बुँदा भनेको चाहिँ समन्वय गर्नुपर्छ। अब एक्ला एक्लै हिँडेर कहीँ पुगिँदैन, व्यक्ति व्यक्ति एक्लै नभएर तपाईँ 40-45 सदस्य एक ठाउँ आए जस्तै संस्था पनि एउटै पूर्ण हुँदैन। सबै सङ्घ संस्था निकायसँग समन्वय गरेर अगाडि बढ्न सक्यो भने हामी एउटा स्थापित संस्थाको रूपमा जान सक्छौँ। तपाईँहरूको संस्था कर्णाली बहुद्देश्य के अरे बचत ऋण सहकारी संस्था पनि अहिलेसम्म एउटा इमेज बनाएर आएको छ। यसले अझ प्रभावकारी रूपमा अगाडि बढ्नलाई यी पाँचवटा कुरालाई पनि ख्याल गरेर अगाडि बढ्न सक्यो, त्यो अनुसारका तपाईँका नीति कार्यक्रम योजनाहरू बन्न सक्यो भने बल्ल तपाईँहरू चाहिँ एउटा स्थापित संस्थाको रूपमा समाजमा चाहिँ दिगो रूपमा जान सक्नुहुन्छ। त्यो रूपमा जान सक्नुहोस्, मेरो शुभकामना पनि छ। तपाईँहरू व्यावसायिक बन्नुहोस्, सदस्यलाई सेवा दिनुहोस्, सेवामुखी भएर जानुहोस्, विशेष जोडो मेरो। र यी कुराहरू राख्दै मलाई यहाँ एकजना साथीले अन्तर सहकारी कारोबारका सम्बन्धमा के भन्नुभएको छ, त्यो अन्तर सहकारी कारोबार भनेको चाहिँ हाम्रो ऐनमा एउटा बुँदा परेको छ, अन्तर सहकारी कारोबार गर्न सकिनेछ भन्ने बुँदा परेको छ। बिहान एउटा कार्यक्रम यसैमा मैले अलिकति छलफल गरेर आएको थिएँ। अन्तर सहकारी कारोबारलाई हामी सहकारी कर्मीले अर्थ चाहिँ के लगाइदियो भन्दाखेरि एउटा सहकारीले अर्को सहकारीमा खाता खोल्न पैसा राख्ने भनेर अर्थ लगाइदियो, त्यो कदापि होइन। त्यस्तो छ भने त्यो एउटा समान तहको संस्थाले एउटाले अर्को खाता खोल्न पैसा राख्छ भने त्यो गैर कानुनी हुन्छ। त्यस्तो छ भने हामीले हटाइहाल्नुपर्छ, बन्द गर्नुपर्छ। यो अन्तर सहकारी कारोबार भनेको चाहिँ सहकारी संस्था व्यावसायिक भयो भने व्यावसायिक भएर जाने क्रममा कस्तो म उदाहरण दिन्छु, तपाईँका चाहिँ कर्णाली बचत ऋण सहकारी संस्थाका सदस्यले चाहिँ तपाईँको चाहिँ बजारमा बस्ने सदस्यले दुध राम्रो खोजिरहेछन्, दुध उपभोग गर्न खोजिरहेछन्, एउटा अर्को दुग्ध सहकारी छ त्यसका सदस्यले चाहिँ दुध उत्पादन गरिरहेछन् भने अब दुईटा सहकारीले एग्रिमेन्ट गर्न सक्छन् अन्तर सहकारी सहयोग कारोबार। ल तपाईँको चाहिँ 500 लिटर दुध दिनको हामीलाई दिनुहोस्, तपाईँको सदस्य मार्फत सङ्कलन गरेर दिनुहोस्, हामी हाम्रो संस्था मार्फत सदस्यलाई बेच्छौँ भनेर त्यहाँ अन्तर सहकारी कारोबार हुनसक्छ। उत्पादन बजारका कुरामा, बजारलाई सहकारी क्षेत्रभित्र विस्तारित गर्ने कुरामा। तर अन्तर सहकारी कारोबार भनेको एउटा सहकारीले अर्को सहकारीमा खाता खोलेर ब्याङ्क जस्तो जताभावी गर्ने कदापि होइन। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा छोटकरीमा मैले उहाँको कुरालाई पनि सम्बोधन गर्दै र तपाईँहरूले यो अवसर दिनुभयो, फेरि एकपल्ट तपाईँहरू सबैलाई मैले धन्यवाद दिँदै र तपाईँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहाँ गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद रजिस्ट्रारज्यू। वास्तवमा सहकारी साथीहरू कहाँ एकैचोटि बाहिर जानुभएको? कार्यक्रम त सकिएको छैन त, पालिसन जानु न बाहिर गयो भने एकैचोटि यो के गएपछि सबै हिँडे यस्तो नगरिदिनु न कृपया, कमसेकम एकछिन त बसिदिउँ। अब वास्तवमा सहकारी स्थापना पनि त्यही उद्देश्यको लागि हामीले गरेका थियौँ। हामीले बारम्बार भन्ने गरेका छौँ, सदस्यलाई इच्छा शक्ति, हातमा सिप, घरमा व्यवसाय, आम्दानको स्रोत, समृद्धशाली सदस्य बनाउने भन्ने हाम्रो मूल यसको सिद्धान्त नै हो। यो अभियानमा हामी लागेका छौँ, तर बचत गराउने कुरामा हामीले सोचे जस्तो सकेका छैनौँ। त्यो वास्तवमा गाह्रो चिज पनि छ। सदस्यहरूको आम्दान नबढिन्जेल बचत हुँदो रहेछ भन्ने कुरा हामीले महसुस पनि गरेका छौँ। सदस्यहरूलाई व्यावसायिक बनाउन सक्यो भने मात्रै बचत हुने रहेछ, आम्दानको स्रोत बढ्यो भने बचत हुने रहेछ, त्यता पनि हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र आगामी समयमा रजिस्ट्रारज्यूले भनिरहेका कुरालाई हामी अक्षरश रूपमा अगाडि बढाउँदै लिएर जाने प्रण गर्दै आजको कार्यक्रम पहिलो सेसनको कार्यक्रमलाई समापन गरिदिन म संस्थाका श्रद्धेय अध्यक्ष दशबहादुर श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु। समापन पछाडि हामी यहाँ दोस्रो सेसन कार्यक्रम सुरु हुनुभन्दा अगाडि हाम्रा प्रारम्भिक शेयर सदस्यहरू, पूर्व सञ्चालकहरूलाई सम्मान गर्ने कार्यक्रम छ। हामी त्यो सम्मान गर्नेछौँ। सम्मान पछाडि उहाँहरू पनि बिदा भएर जानुहुनेछ। त्यसपछि लेखन समिति, सञ्चालक समिति, लेखा समिति बसेर अनि हामी व्यापक रूपमा, ध्वनिबद्ध रूपमा रजिस्ट्रार साहबले भनेजस्ता विभिन्न एजेन्डाहरू, हाम्रा संस्थाका नीति नियमहरू, सदस्यले दिएका सुझावहरू, लेखन समितिले उठाएका टीका टिप्पणीहरूको विषयमा हामी गम्भीर रूपमा आज हामी बहस गर्नेछौँ र यो बहस हामी यस्तो गर्नेछौँ। र यो कार्यक्रम समापन, पहिलो सेसनको कार्यक्रम समापन पछाडि हामी समग्रमा खाजा खानेछौँ। खाजा खाइसकेपछि दोस्रो सेसन सुरु हुनेछ। दोस्रो सेसनमा मैले भने लेखन समितिका साथीहरू जो जो जुन जुन सेवा केन्द्र छानेर आउँदैछ यहाँहरू, अनि सञ्चालक समिति, लेखा समिति, उपसमिति अनि संयोजक साथीहरू, हामी यति बस्छौँ र हामीलाई सहयोग गर्ने सहयोगी कर्मचारीहरू हामीसँग रहनुहुनेछ। र हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई हामी पहिलो सेसनको कार्यक्रम पछाडि सम्मानपूर्वक हामी उहाँहरूलाई हामी यहाँबाट विदाई गर्नेछौँ। र विदाई हुनुभन्दा अगाडि हाम्रो विशेष खाजाको व्यवस्था पनि संस्थाले आयोजना गरेको छ। कृपया जतिसुकै व्यस्तता भए पनि कर्णाली सहकारीले व्यवस्थापन गरेको खाजाको सुविधामा पनि प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूको सबैजनाको सहभागिता हुन्छ भन्ने कुरामा हामी आयोजक समिति ढुक्क र आशावादी छौँ। यिनै कुरा राख्दै अध्यक्षज्यूलाई म यो कार्यक्रम पहिलो सेसनको कार्यक्रम समापन गरिदिन विनम्र गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज कर्णाली बचत तथा ऋण सहकारी संस्थाले बिर्तामोड 4 झापाको यो 21औं वार्षिक साधारण सभाको यो लेखन तथा प्रमाणीकरण सभाको आज हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 सहकारी रजिस्ट्रार कार्यालयका रजिस्ट्रार बलराम निरौलाज्यू, मञ्चमा आसीन रहनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सञ्चालक, लेखा र पूर्व सञ्चालक र लेखान समितिका सदस्यज्यूहरू र हरेक सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक र सम्पूर्ण कर्मचारीहरू, आज हाम्रो यो 21औं वार्षिक साधारण सभाको निम्तोलाई स्वीकार गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म प्रमुख अतिथिज्यूहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र विशेष रूपमा संस्थाले हरेक इकाइ साधारण सभामा आफ्ना एजेन्डाहरूमाथि छलफल गरेर त्यहाँ पास गरेर ल्याएको कुरा पनि म रजिस्ट्रार साहेब समक्ष अनुरोध गर्न चाहन्छु। र हामीले विशेष रूपमा यस कार्यक्रममा रजिस्ट्रार कार्यालयबाट नियुक्त गर्ने कारण पनि के हो भने हामी कानुनी रूपमा यी कुराहरू अझ सबैमाझ प्रष्ट होस् भन्ने उद्देश्यले पनि वास्तवमा हामीले रजिस्ट्रार साहबलाई बोलाएको पनि मुख्य उद्देश्य यही हो। र रजिस्ट्रार कार्यालयबाट विभिन्न समयमा भएको अनुगमन निरीक्षणका कुराहरूमा दिएका सुझावहरूलाई हामी प्रतिबद्ध भएर कार्यान्वयन गर्ने पक्षमा छौँ र संस्थालाई दिगो रूपमा सञ्चालन गर्ने नीति र विधि प्रविधिमा सञ्चालन गर्ने कुरामा कर्णाली बचत तथा ऋण सहकारी संस्थाले प्रतिबद्ध रहेको कुरा पनि म यहाँहरू समक्ष राख्दै आजको यस कार्यक्रम, यो उद्घाटन सत्र कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
पछाडि सम्मान गरेर हामी बिदा गर्ने कुरो जानकारी गर्न चाहन्छु। प्रमुख लाई मायाको चिन्ह सहित सम्मान गरिदिन अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल साथीहरू ताली, हामीले रजिस्ट्रार साहबलाई मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ। उहाँको अत्यन्तै कार्यव्यस्तताको बावजुद पनि प्रदेश नम्बर 1 मै सबै कार्यक्रम थाकी राखेर हाम्रो कार्यक्रममा आइदिनु भएको छ। हामी आजका प्रमुख अतिथि रजिस्ट्रारज्यू बलराम निरौलाज्यूलाई आभार व्यक्त गर्दै हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसपछि मोहन भट्टराईज्यू जो अधिकृत हुनुहुन्छ हाम्रो रजिस्ट्रार कार्यालयको, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई। धन्यवाद। त्यसपछि अतिथि साथीहरूलाई क्रमबद्ध रूपमा अध्यक्षज्यूले मायाको चिन्ह आइदिनु भएको छ, उहाँलाई पनि हामी मायाको चिन्ह धमाधम वितरण गर्दैछौँ। अध्यक्षज्यूबाट वितरण हुने क्रम जारी छ र सबैलाई ताली बजाएर स्वागत गरिदिनु। धमाधम वितरण हुँदैछ साथीहरू, मायाको चिन्ह धमाधम रूपमा वितरण हुँदैछ, सबैलाई ताली। अनि भित्र खाजाको व्यवस्था कस्तो छ कर्मचारी साथीहरू, तपाईँहरू खाजाको व्यवस्थापनको लागि अगाडि बढ्नु होला। रजिस्ट्रार साहब अगाडि आउँदै हुनुहुन्छ। पहिलो सेसनको कार्यक्रम समापन भइसकेको छ।